बेसी हाम्रो स्वागत चाहिँ आहुतिजीलाई। हाम्रो आग्रह स्वीकार गरेर आज आउनुभएको छ। हामीले यो बिचमा केही साथीहरू, केही विज्ञ साथीहरूलाई चाहिँ आफ्नो विज्ञता भएको विषयमा चाहिँ हामीले गेस्ट लेक्चरको तर्फ लैरहेकै थियौँ। र आजको पालो चाहिँ हाम्रो आहुतिजीको। आहुतिजी लामो समयसम्म कम्युनिस्ट आन्दोलन, त्यसपछि दलित आन्दोलनमा सक्रिय, त्यसपछि वैचारिक रूपमा लेखनमा त्यत्तिकै सक्रिय। त्यो स्थितिमा चाहिँ हाम्रो उहाँको एक्सपर्टिज, उहाँको विचार हामी सुन्न चाहन्छौँ नै। आज बेसीभन्दा बेसी हामी फोकस चाहिँ धेरै विषयमा छलफल नभइकन नेपालको सन्दर्भमा वर्ण के हो, जात के हो, त्यसपछि वर्ग के हो, ती बिचको सम्बन्ध के हो र अधिकांश कम्युनिस्ट पार्टीहरूले के भन्छ भन्दाखेरि वर्ग कुरा गर्नु ठिक, वर्ण कुरा गर्नु फेरि पनि जातिवादी हुन्छ, फेरि पनि पृथकतावादी कुरा हुन्छ भन्ने खालको आरोप त लाग्ने गरेकै छ। त्यो स्थितिमा साँच्चै नेपालको कन्टेक्स्टमा वर्ण र वर्गको सम्बन्ध, अन्तरसङ्घर्ष, अन्तर्द्वन्द्व कति छ र कसरी निर्माण हुँदै गएको छ त्यो कुरा कि साँच्चै नेपालको वस्तुस्थिति हेर्ने हो भने वर्ण कुरा चाहिँ गर्नै हुँदैन थियो कि, खालि वर्गको कुरा मात्रै गरेर क्रान्तिकारी हुने हो कि होइन? अहिले आहुतिजीले लगातार त्यो विषयमा पुनर्विचार गर्दै, लेख्दै, बोल्दै आउनुभएको छ र हामी उहाँसँग त्यो विषयमा सुन्न चाहन्छौँ, छलफल गर्न चाहन्छौँ। पहिले सरलाई एकचोटि धेरै सुपरिचित नभएको जस्तो लाग्छ मलाई पनि, आहुतिजीसँग पनि परिचित नभएको होइन, उहाँसँग त धेरै सुपरिचित भएकै स्थिति हो, तर हामी जो छौँ त्यो स्थितिमा चाहिँ।
नमस्ते, म गङ्गाबहादुर विश्वकर्मा, घर ओखलढुङ्गा।
हजुर।
नमस्ते, मेरो नाम पुष्पा, घर चाहिँ ललितपुर।
नमस्ते, मेरो नाम टासी, घर चाहिँ मेरो माथिल्लो डोल्पा।
रोल्पा?
डोल्पा।
डोल्पा।
हजुर।
नमस्कार, म सुषमा बराली, म नागरिक दैनिकमा।
नमस्ते, मेरो नाम गौरी नेपाली, काभ्रे घर।
काभ्रे।
नमस्ते, म प्रकाश विश्वकर्मा, मेरो घर चाहिँ कास्की।
पछाडिबाट।
नमस्कार सर, मेरो नाम विमल मगराती, घर कीर्तिपुर।
नमस्ते, म चाहिँ बुद्धिबल मगराती, घर चाहिँ नुवाकोट, प्रसिद्ध।
नमस्ते, मेरो नाम सुबिना परियार, घर धरान, अहिले लिबरल आर्ट्स पढ्दैछु।
धरान।
हजुर।
नमस्ते, मेरो नाम चाहिँ शिवहरि ज्ञवाली, घर चाहिँ पाल्पा।
नमस्ते, मेरो नाम रसीलाल दास, घर धनुषा।
तत्मा।
तत्मा।
नमस्ते, म मानबहादुर सिरपाली, मेरो घर चाहिँ धनगढी, कैलाली।
म आहुति है।
हुन्छ, हुन्छ।
सुरु गरौँ।
हजुर।
तपाईँले भनेको विषयमा।
हजुर।
तपाईँहरू धेरै विषयमा छलफल गरिसक्नु होला।
हजुर।
यो वर्ण वर्गको विषयमा छलफल गर्दाखेरि चाहिँ एकपल्ट दक्षिण एसियाको इतिहासतिर फर्किनुपर्ने हुन्छ नै। हरेक समाजमा वर्गहरूको निर्माण हुन त आजको नयाँ पुस्तालाई यो वर्ग सम्बन्धी धेरै वास्ता देख्दिनँ म। समुदाय, जाति इत्यादि इत्यादिमा बढी ध्यान, तर वर्ग भनेपछि चाहिँ त्यति धेरै ध्यान गएको देखिँदैन। वर्ग के हो भन्यो भने चाहिँ परिभाषा गर्ने चलन पनि छुटेर गएको देखिन्छ। वर्ग भनेको चाहिँ एउटै आर्थिक हैसियत भएका मानिसहरूको समूह भनेर सरलीकृत रूपमा व्याख्या गर्न सकिन्छ, तर त्योसँग अनिवार्य रूपमा उसको स्वार्थ जोडेर आउँछ। त्यसपछि अनि स्वार्थ पनि मोटामोटी उस्तै भएका मानिसहरूको समूह भन्ने हुन्छ। आर्थिक रूपमा मोटामोटी अब कसैको ठ्याक्कै 100 100 15 15 भन्ने त हुँदैन, तर मोटामोटी एउटै हैसियत भएका मानिसहरूको समूह, त्यस्तो समूह हुने बित्तिकै त्यसको स्वार्थ पनि मोटामोटी एउटै हुन पुग्छ। र तेस्रो कुरा चाहिँ अनि स्वार्थ मोटामोटी एउटै हुने भएको हुनाले उसको विचारधारा पनि मोटामोटी एउटै हुन बाध्य हुन्छ। यी तिनवटा कुरा मिल्यो भने चाहिँ एउटा वर्ग बन्छ। अब यस्तो प्रकारको वर्गले नै मानिसको चेतनादेखि लिएर हर चिजको निर्माण हुन्छ। अब हरेक समाजमा वर्ग निर्माणको प्रक्रिया आफ्नै प्रक्रियाको छ, एउटै खालको छैन। र दक्षिण एसियामा चाहिँ सुरुमा चाहिँ वर्ण व्यवस्थाको रूपमा वर्गहरूको निर्माण भएको देखिन्छ। यो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भनेर जे चारवटा श्रम क्षेत्र, त्यो श्रम विभाजन नै हो त्यो, हैन। हरेक समाजमा श्रम विभाजन चाहिँ जनसङ्ख्याको वृद्धिको कारणले हुन्छ। अब जनसङ्ख्या कम भएको बेलामा चाहिँ सबैले सबै काम गर्ने हुन्छ, तर जनसङ्ख्या बढ्दै गएपछि र जनसङ्ख्या बढ्दै गएपछि र कामको क्षेत्र पनि बढ्न थालेपछि सबैले सबै काम गर्न भ्याइँदैन, नभएपछि श्रम क्षेत्र बाँडिनुपर्ने हुन्छ। संसारभरि श्रम क्षेत्र बाँडिएको छ, श्रम विभाजन भएको छ जनसङ्ख्या चाइनामा पनि, रुसमा पनि, युरोपमा पनि, अफ्रिका सबै सबैतिर। तर दक्षिण एसियाको श्रम क्षेत्रको विभाजन जो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र गरेर चारवटा श्रम क्षेत्र छुट्याइयो, हैन। ब्राह्मणहरूको जिम्मा चाहिँ ज्ञानको काम गर्ने, ईश्वरसँग सम्बन्ध राखिदिने नागरिकहरूको अथवा पुरेत्याइ गर्ने, शिक्षा आर्जन गर्ने र शिक्षा दीक्षित गर्ने, अर्कोलाई बाँड्ने, यो श्रम क्षेत्र उनीहरूको निम्ति छ। अब क्षेत्री भन्यो भने चाहिँ उनीहरूलाई राजकाज गर्ने, राज्य गर्ने, लडाइँ गर्ने, राज्य र प्रशासन चलाउने भन्ने जस्तो छ। अब वैश्य भन्यो भनेदेखि खेती र पशुपालन र व्यापार, त्यो तिनटै सेवाको काम हो त्यति बेला। अहिले चाहिँ व्यापार भनेको चाहिँ सत्ता चलाउने काम हो, हैन। अहिलेको व्यापारीले चाहिँ सत्ता नै हाँक्छ, नेताहरूलाई किन्ने वा नेताहरूलाई चुनावमा पैसा दिने, हैन, इत्यादि गर्छ। यो चाहिँ हालहुकुमको काम हो अहिलेको व्यापार उद्योग भनेको चाहिँ। त्यति बेला चाहिँ व्यापार भनेको सेवाको काम हो। घर घरै तेल बनाएर पुर्याउन जाने, हैन, घर घरै भाँडाकुँडा बनाएर पुर्याउन जाने, त्यो चाहिँ सेवाको काम हो। र अनि चौथो भनेको चाहिँ शूद्र भनेर जसलाई भनिन्छ, उनीहरूको काम चाहिँ मूलत सेवामूलक नै हो, तर चाहिँ विज्ञान प्रविधि, सङ्गीत, हैन, सरसफाइ, त्यसपछि यो के भन्छ सञ्चार लगायतका र सेवामूलक जति पनि खेतीपाती पनि सबै पनि गर्ने, तर त्यस बाहेक चाहिँ विज्ञान प्रविधिको काम उनीहरूको जिम्मा। त्यसपछि आएर सङ्गीतको काम, है, सङ्गीतको, त्यसपछि सञ्चारको, एक ठाउँबाट अरू ठाउँमा खबर पुर्याउने, राज्यको सन्देशहरू पुर्याउने, हैन, सरसफाइ, यो चारवटा श्रम क्षेत्र विभाजन भएको देखिन्छ। तर दक्षिण एसियाको यो श्रम क्षेत्र विभाजनको चाहिँ एउटा विशिष्ट अवस्था छ। त्यो के भने जुन परिवारलाई जुन श्रम क्षेत्र तोकिएको हो त्यो चाहिँ उल्लङ्घन गर्न पाइँदैन, हैन। अरू संसारको सबै ठाउँमा चाहिँ श्रम क्षेत्र विभाजन छ, तर श्रम क्षेत्र उल्लङ्घन गर्न पनि पाइन्छ। जसलाई जे तोकिएको छ उसको छोराछोरीले अर्को गर्न पनि पाइन्छ। छोरी भन्ने त त्यति बेलाको कुनै मान्छेको स्थितिमै थिएन, मान्छे नै मान्दैन थिए, दासी नै, दास नै हो। छोराको कुरा हो नि, मान्छे महिलाहरू त अहिले पनि दासत्वमै छन् भनेपछि त्यति बेलाको त झन् धेरै नै डरलाग्दो स्थिति भयो। श्रम क्षेत्र उल्लङ्घन गर्न पाइँदैन, अनुल्लङ्घनीय श्रम विभाजन, यो चाहिँ दक्षिण एसियाको मुख्य हो। जस्तो चाइनामा पनि माओ थर भएको मान्छे चाहिँ कृषक पनि हुनसक्छ, वैज्ञानिक पनि हुनसक्छ, शिक्षक पनि हुनसक्छ, भूदास पनि हुनसक्छ, हैन। तर दक्षिण एसियाको श्रम विभाजनमा चाहिँ भूदास भनेर तोकिएको छ भने ऊ भूदासै हुन्छ। उसको छोरा पनि हुन्छ, उसको छोरी पनि हुन्छ, उसको नाति पनि हुन्छ, उसको नातिनी पनि हुन्छ। शिक्षक भनेर तोकिएको छ भने शिक्षकै हुन्छ सधैँभरि। त्यो उल्लङ्घन गर्यो भने चाहिँ उसलाई सजाय हुन्छ। भनेपछि यो चाहिँ फरक हो। अब यसले के गर्छ त? जसले सधैँभरि ज्ञानको मात्रै काम गर्छ, ज्ञानको काम गर्नेहरू जहिले पनि सत्ता नजिक हुन्छन्, होइन? सत्तालाई ज्ञान चाहिन्छ नि, मन्त्रीले के गर्ने भनेर भनिदिनु पऱ्यो नि, होइन? अनि जसले सधैँभरि पुस्तौँदेखि ज्ञानको काम गर्छ, ईश्वरसँग सम्पर्क गराउने काम गर्छ, होइन, मानिसहरूको अनुष्ठान गरिदिन्छ। जस्तै मान्छे जन्मिएपछि मरेसम्म र मरेपछि पनि लगातार उसले चाहिँ आम्दानी बुझाइरहन्छ नि पुरेतलाई, होइन? जन्मियो, जन्मिएकोमा पूजा गर्यो, होइन, त्यसपछि पास्नी गर्ने भन्छ, कतै न्वारन गर्ने भन्छ, होइन, कतै छेवर गर्ने भन्छ, त्यहाँ पैसा बुझायो होइन। त्यति बेला त पैसा भन्ने थिएन, अन्नै बुझाउँथ्यो। अनि त्यसपछि फेरि कसैले व्रतबन्ध गर्ने भन्छ, कसैले छेवर गर्ने भन्छ, त्यो पनि बुझायो। फेरि बिहे गर्छ, त्यो बेला पनि बुझायो होइन। फेरि त्यसले बच्चा पाउँछ, त्यसले पनि बुझायो होइन। अनि कसैको 77, कसैको 84 वर्ष पुग्यो, त्यहाँ पनि बुझायो होइन। अनि मर्यो, मर्दा पनि बुझायो। अनि त्यसपछि हरेक वर्ष के अरे के गर्ने रे, श्राद्ध गर्ने रे, वर्षौँधी बुझायो होइन।
श्राद्ध।
त्यो पुर्खाले नबिर्सिएसम्म पैसा बुझाइराख्ने कुरा हो होइन। भनेपछि अब जसले त्यस्तो सधैँभरि त्यो परिवारले त्यो गर्नु पाउँछ भने त्यसको एउटा आर्थिक हैसियत बन्यो। जसले त्यो गर्नै पाउँदैन त्यसको अर्को आर्थिक हैसियत बन्यो। भनेपछि त त्यो त वर्ग नै थियो। त्यो त वर्ण व्यवस्था भनेको दक्षिण एसियामा वर्गीय सिस्टम नै थियो। फरक यस्तो थियो कि अन्त चाहिँ श्रम क्षेत्र विभाजन भएपछि त्यो वर्ग अन्त पनि जान सक्छ होइन। तर यो चाहिँ एकचोटि तोकिसकेपछि त्यो सधैँभरि त्यही नै भयो। भनेपछि यो वर्ग समाज नै थियो, वर्ण समाज सुरुमा यो बन्दाखेरि, र यो हजारौँ वर्षसम्म वर्ग समाजै भयो। करिबन अब 3500 वर्ष अगाडिदेखि सुरु भएको भनेर मानिन्छ। त्यो पनि ऋग्वेदको प्रमाण हो, ऋग्वेदको 10औँ मण्डलको कुरा हो र प्रथम मण्डलको पनि कुरा हो। प्रथम मण्डलमा पनि केही थप्या भनेर भनिन्छ, तर जात व्यवस्था चाहिँ 10औँ मण्डलमा विराट पुरुषको मुखबाट यस्तो जन्मियो, छातीबाट यस्तो जन्मियो भन्ने त्यहीँ छ। त्यो 3500 वर्ष आसपासको भनेर भनिन्छ, 3500 वर्ष अगाडिको भनेर त्यहाँबाट सुरु भएको देखिन्छ। तर छुवाछुत चाहिँ त्यहाँ थिएन। छुवाछुत चाहिँ त्यो सुरुमा देखिँदैन त्यस्तो। र छुवाछुत चाहिँ कहिले भयो त र किन भयो त भन्यो भने चाहिँ हामीसँग धेरै प्रमाणहरू छैन यो कारणले भयो भन्ने होइन। छुवाछुतका धेरैवटा सिद्धान्तहरू छन्। एउटा सफाइ सम्बन्धी सिद्धान्त छ होइन, फोहोर भएर छुवाछुत भयो भन्ने। तर अहिले जसलाई दलित भनिन्छ त्यो दलितहरूमाथि फोहोरको सिद्धान्त लागू हुँदैन। फोहोरको सिद्धान्त लागू हुने भइरहेको थियो बिहे गर्दाखेरि, व्रतबन्ध गर्दाखेरि सबभन्दा अगाडि आएर बाजा बजाउनु पर्ने हुँदैन। फोहोरीहरूलाई बाजा बजाउनु कसले दिने होइन, त्यो होइन। त्यो फोहोरको सिद्धान्त लागू हुँदैन। केही मान्छेहरूले हाडनाता करणीको सिद्धान्त पनि लागू गर्नु खोजेका छन् होइन। हाडनातामा चाहिँ करनी गरेर बच्चा जन्मियो अनि त्यसलाई छुवाछुत गरियो भन्ने, यो चाहिँ संसारमा काहीँ पनि मिल्दैन। हाडनाता करणीबाट कुनै समुदाय बन्दैन, त्यो चाहिँ समाजले आफै सेटल गर्छ। संसारमा जहिले पनि हाडनाता करनी भन्ने आंशिक रूपमा छ। हाडनाता करणीको समस्या छ, त्यो हुन्छ होइन। हाडनाता करनी गर्नुहुन्न भन्ने कानुन छ भनेदेखि त्यस्तो हुन्छ भनेर बुझ्नु पऱ्यो नि, कानुन किन चाहिएको त होइन, हुने भएर चाहियो त्यो छ। तर चाहिँ मानिसहरूले चाहिँ त्यसलाई सेट गर्छन् र जातको रूपमा, समुदायको रूपमा नयाँ बस्ती चाहिँ निर्माण हुँदैन, कहिले पनि भएको थिएन। सेट कसरी गर्छ भने गाउँ कटाएर गाउँबाट अन्त भगाइदिएर होइन, वा पेटमा मात्रै बच्चा आएको छ भनेदेखि अर्को मान्छेसँग बिहे गराएर, मिल्नेसँग बिहे गराएर होइन, इत्यादि गराएर त्यसलाई हल गर्छन्।
देश निकाला गरेर।
त्यसको समुदाय बन्ने भन्ने हुँदैन। भनेपछि यो चाहिँ के हो त भन्यो भने लामो समयसम्म चाहिँ शूद्रहरू र वैश्यहरूको जीवन चाहिँ एकदम सत्ताभन्दा बाहिर रह्यो, सेवा सुविधाबाट बाहिर रह्यो। रहेपछि उनीहरूमा चाहिँ विद्रोहहरू जन्मिनु अनिवार्य बन्यो। सधैँभरि एउटा मान्छे सेवक मात्र, पुस्तौँ पुस्ता सेवक होइन, भइसकेपछि त्यो त कसैले खप्ने कुरा होइन। सधैँभरि एउटा परिवारको मान्छे राजा भइरहेको छ, 1000 वर्ष कुरा भयो भने लामो समय भइसकेपछि उनीहरूमा भएको विद्रोह जो छ त्यो विद्रोहलाई दमन गर्ने बेलामा चाहिँ त्यति बेला जेल भन्ने थिएन, स्थायी जेल। स्थायी जेल हुन्छ नि, स्थायी जेल त धेरै पछि आयो। सेना राख्ने ठाउँ स्थायी सेना पनि थिएन, घर घर गएर बस्ने हो, अनि दरबारमा केही बस्ने हो, अनि आवश्यक पऱ्यो भने बिगुल फुक्दिएपछि सबै आउने हो होइन। धरहरै त्यस कारणले बनाएको भन्छन् होइन। भनेपछि चाहिँ स्थायी जेल पनि नभएको, स्थायी सेना पनि नभएको बेलामा कसरी सजाय दिने त विद्रोहीहरूलाई?
कज्याउने उपाय
विद्रोहीहरूलाई सजाय कसरी दिने भन्यो भने उनीहरूलाई बहिष्कार गरेर दिने। उनीहरूले प्राकृतिक रूपमा, सामाजिक रूपमा जे भोग्दै आएका छन् त्यसलाई कष्टकर बनाउने। भनेपछि चाहिँ के कष्टकर बनाउने त भन्यो भने हिन्दू मतमा चाहिँ पाँचवटा चिज पवित्र हो होइन। एउटा वायु, हावा, एउटा जल, एउटा पृथ्वी होइन, एउटा सूर्य, आगो।
यी पाँचवटा चिज पवित्र हो। अब हावालाई उनीहरूले छुवाछुत गराउन सक्दैन थिए, त्यो समात्न सकिँदैन थियो त्यति बेला। अहिले त सकिन्छ होइन, त्यति बेला सकिँदैन थियो। भनेपछि मानिसको दोस्रो जीवनको आवश्यकता चाहिँ पानी हो। पहिलो हावा हो, अक्सिजन होइन, दोस्रो चाहिँ पानी हो। पानी चाहिँ छुन सकिने, कुवाबाट उभाउनु पर्ने, आधुनिक धाराको प्रबन्ध नभएको हुनाले पानीमा उनीहरूले सुरु गरे बहिष्करण। आम समाजले भोग्ने पानी उनीहरूलाई भोग्नु पर्दैन होइन, कमसल खालको पानी, बस्तीभन्दा टाढाबाट ल्याउनु पर्ने पानी वा अरूले उसलाई दान दिनुपर्ने पानी, अनि त्यहाँबाट बहिष्करण सुरु हुन्छ। विद्रोहीहरूलाई वा चाहिँ आफूले हेप्न सकिनेहरूलाई बहिष्करण गर्ने प्रक्रियाबाट छुवाछुत सुरु हुन्छ। त्यस कारण यो अहिलेको दलित भनेको चाहिँ शूद्र होइन। धेरै मान्छेलाई के परेको छ त भन्दा यो शूद्र नै हो, यो शूद्र होइन। यो शूद्र भनेको चाहिँ छुवाछुत नभएको श्रम समूह हो। तर शूद्रभित्रको विद्रोहीहरू जो जन्मियो उनीहरूलाई बहिष्करण गर्ने क्रममा चाहिँ पञ्चम वर्ण भनेर जन्मियो, पाँचौँ वर्ण भनिन्छ यसलाई, जसलाई चाहिँ छुवाछुत र बहिष्करण समेत गरियो। शूद्रहरू त यादव पनि शूद्र हो नि होइन, उसलाई त छुवाछुत हुँदैन नि। त्यो शूद्र भनेर त धेरै प्रजातिहरू छ, जस्तै ब्याकवर्ड सोसाइटी भनेर जो तराईतिर इन्डियामा जो भनिन्छ त्यो अधिकांश शूद्र नै हो। तर उनीहरू चाहिँ हजारौँ वर्षको यात्रामा चाहिँ उनीहरू खेतीपाती यताउति हुँदै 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 गयो होइन। हिन्दूहरूको राजा हटाएर मुस्लिम आयो, मुस्लिम आएपछि उसलाई थाहा थिएन यी शूद्रहरूलाई चाहिँ तल राख्नुपर्छ भने थाहा थिएन होइन। थाहा नभएपछि उनीहरू खेतीपातीको धनी हुन पुगे। यस्तो राज्यहरू फेरिने क्रममा शूद्रहरूको जमात चाहिँ आम समाजको अलिकति पछाडि परेको समूह मात्रै बन्न पुग्यो। त्यसभित्रको विद्रोही जमात जो थियो चार प्रकारले बहिष्करण गर्न थाल्यो। विद्रोहीहरूलाई सजायको रूपमा, त्यसपछि चाहिँ राजा राज्यको कर तिर्न नसक्ने मान्छेहरू, टाट उल्टिने मान्छेहरू, त्यसलाई पनि त्यहाँ पठाइदिने होइन। त्यसपछि रक्त सम्बन्ध चाहिँ उल्लङ्घन गर्ने, योसँग बिहे गर्नुहुन्छ योसँग हुँदैन भनेको कुरालाई उल्लङ्घन गर्ने, त्यसलाई पनि त्यहाँ हाल्थ्यो। गर्दै गर्दै यो समूह चाहिँ पञ्चम वर्णको रूपमा, दलितको रूपमा, अहिले दलित भनियो होइन, अछुत भनेर विकसित हुन पुग्यो। भनेपछि गौतम बुद्ध कालमा आउँदाखेरि चाहिँ छुवाछुत छ। त्यसपछि राजा जनकको पालामा जाँदाखेरि छुवाछुत छ पूर्वतिर। राजा जनकको पाला भनेको 2800 3000 वर्षहरूको आसपास मानिन्छ। गौतम बुद्ध 2600 भयो भनेपछि अब छुवाछुतमा समेत पारिसकेपछि त त्यो झन् वर्ग भयो नि। त्यसले के गर्छ त? त्यसले छुनै त पानी त छुन पाउँदैन, त्यसले के कमाउँछ? त्यसले जीविकोपार्जन गर्न नै जिन्दगीभरि सधैँभरि त्यसलाई धौधौ हुन्छ होइन। अब नेपालमा त छैन, तर इन्डियामा चाण्डाल भन्ने एउटा जात हुन्छ जो चिहान नजिकै बस्नुपर्छ होइन, बस्तीमा बस्न पाउँदैन र उसले चाहिँ मुर्दाको लुगा लगाउनु पर्ने अरू नपाएपछि होइन, अनि अरू सबै जलाएर गइसक्यो उसले चिहान सफा गर्नुपर्ने, त्यस्तो बहिष्करण के त्यो। त्यसको कसरी वर्ग उठ्छ त? त्यसको न जमिनमा हक छ, किन सामन्तवादमा सबभन्दा ठुलो साधन भनेको जमिन हो। जमिन राख्ने उसलाई अधिकारै छैन। शूद्रहरू चाहिँ क्रमशः जमिनको मालिक पनि हुँदै गए विभिन्न प्रक्रियाले, तर यो पञ्चम वर्ण भयो अछुत चाहिँ जमिनबाट बेदखल भयो। अब सिनो खानुपर्ने बाध्यता भयो। आजभन्दा 30-40 वर्ष अगाडिसँग मासु खानेहरूको फुर्ती हुन्थ्यो नेपालमा पनि, नेवारलाई त हुँदैन थियो, खाइहाल्थ्यो। तर यो खसारे भन्नेहरू भयो भनेदेखि चाहिँ मासु खाने दिन चाहिँ निकै ठुलो फुर्ती फार्ती हुने दिन हुन्थ्यो। मासु एउटा अभावको चिज हो, महत्त्वपूर्ण चिज थियो। अब त्यस्तो चाहिँ पाल्ने अधिकार पनि छैन, केही पनि छैन भनेपछि अब के खान्छ त त्यसले? भनेपछि अब उसको घरमा मरेको सिनो त उठाइदिनु पनि पऱ्यो, भनेपछि दासत्वको रूपमा उठाएर लैजा भन्ने कुरा भयो। खानु मन लाग्छ खा भन्ने कुरा, एकातिर गाई चाहिँ माता भनेको छ, अर्कोतिर खा भन्ने होइन। यस्तो कुरा सुरु भयो। त्यसमा वर्ग नै थियो यो वर्ग नै हो, क्लास नै हो यो।
आर्थिक हैसियत निर्धारण गरिरहेको छ त्यसबाट चाहिँ भन्ने कुरा।
एकदम एकदम आर्थिक रूपले नै वर्ग हो नि यो होइन। राजनैतिक अधिकार पनि नभएको, आर्थिक अधिकार पनि नभएको र सामाजिक प्रतिष्ठाको अधिकार पनि नभएको, भनेपछि त्रिआयामिक वर्ग भयो नि त यो त। भनेपछि यो राजनीतिक अर्थशास्त्रमा भन्ने गरिएको क्लासभन्दा यो अझ गहिरो हो।
होइन, राजनीतिक अर्थशास्त्रमा जसलाई वर्ग भनिन्छ त्यो त आर्थिक रूपमा मात्रै क्लियर भएको तलब हो, तर यो त सामाजिक हैसियतको पनि कुरा हो, यसको त प्रतिष्ठाकै समस्या हो र यो मान्छे हो कि होइन भन्ने प्रश्न हो यो, होइन?
आर्थिक हैसियत मात्र क्लियर गर्ने,
जसरी महिलाहरू मान्छे हुन् कि होइन भन्ने प्रश्न अहिलेसम्म जीवित छ नि त। अहिले त अब हामी यसरी बसिरहेका छौँ, सँगै बसिरहेका छौँ एउटा हो, तर पुरुष पुरुष मात्रै बस्यो भने महिलाहरूको बारेमा उनीहरू कसरी सोध्छन् भन्यो भने उनीहरू एक नम्बर कम हुन् तिनीहरू भनेर सोध्छन्, होइन? र महिलाहरूको परम्परागत ढङ्गले सोच्ने महिलाहरूको दिमागमा चाहिँ पुरुषहरूभन्दा भनेको हामीभन्दा केही न केही अगाडि हो भनेर सोच्ने हुन्छ। भनेपछि त मान्छे सरह हो कि होइन त भन्ने प्रश्न महिलाहरूको बाँकी छ। भने जस्तै दलितको बारेमा पनि बाँकी छ, यो मान्छे हो कि होइन, हो भने कस्तो मान्छे हो, होइन? अब तपाईँहरू विभिन्न दलितभित्रको वा गैर दलितभित्रको जातबाट आउनु भएको छ, दलितभित्रको जातहरूबाट आउनु भएको छ भने पनि आफूभन्दा अर्को जातको मान्छे छ भने तपाईँले त्यसलाई कम देख्नुहुन्छ, सानो देख्नुहुन्छ। विश्वकर्माले दमाई भन्यो भने उसको एक नम्बर घट्छ उसको दिमागमा अहिले पनि, ढोङ नगरिकन भन्दा, होइन, समय केही लाग्दैन भन्छ भने त्यो झुटो कुरा हो, त्यो झुटो कुरा हो। त्यो कसै कसैमा होला, कसै कसैको एकदम हिन्दूहरूले भन्ने गरेर जस्तो पवित्र मन पनि होला, होइन, तर चाहिँ त्यस्तो हुँदैन। भनेपछि यो वर्गीय सिस्टम नै हो दक्षिण एसियाको उत्पत्तिमा। पछि अब हजारौँ वर्षको 3000 जति वर्षको सामाजिक आर्थिक प्रक्रिया चल्ने क्रममा होइन, चल्दै आयो चल्दै आयो र विशेषतः मोटामोटी यो गएको 100 वर्षदेखि चाहिँ राजनीति, पुँजीवादी राजनीति भारत नेपाल दक्षिण एसियामा कुनै न कुनै ढङ्गले भयो। त्यसले गर्दा कतिपय भूमि सुधारको कुरा, कतिपय शिक्षाको कुरा, पढ्न जान पाउने कुरा इत्यादि हुँदै जाँदा अहिले चाहिँ भारत र नेपालको कुरा गर्ने हो भने मोटामोटी 5 देखि 5-6% दलित भनिएका जातबाट निम्न मध्यम र मध्यम वर्ग निर्माण भएको छ। नत्र यो सर्वहारा नै हो, होइन? यो सर्वहारा भनेर यो युरोपको जस्तो प्रोलेटारिएट भन्थ्यो त्यस्तो त होइन, औद्योगिक मजदुर त होइन यो। तर समाजको सबभन्दा पिँधमा को छ त भन्यो भने यही थियो विगत 3000 वर्षदेखि दक्षिण एसियामा, शूद्रभन्दा पनि तल, होइन? तर गएको 150 100 वर्ष जतिको दक्षिण एसिया र नेपालमा समेत आएको राजनीतिक परिवर्तन अथवा आन्दोलनहरू वा भूमि सुधारका केही प्रक्रियाहरू, केही शिक्षामा सबैको पहुँच हुने, अलिकति ढोका खोल्ने कुराहरू इत्यादिले गर्दा चाहिँ दलितभित्रको वा अछुतभित्रको वा यो पानी नचल्ने भन्ने भित्रको 5-7% ठ्याक्कै प्रतिशत त निस्किएको छैन, तर 10 पुगेको छैन। इन्डियामा पनि यहाँ पनि तिनीहरू चाहिँ मध्यम र निम्न मध्यम वर्ग, अलिकति जमिन, होइन, केही काम, केही रोजगारी इत्यादि इत्यादि भएको, कोही कर्मचारी, होइन, यस्तो भएको वर्ग देखा पर्यो। तर 90% को हाराहारी चाहिँ अहिले पनि समाजको सबभन्दा बढी श्रमिक र पिँधको वर्ग चाहिँ यही नै हो, नेपालमा पनि भारतमा पनि। त्यस कारण यो वर्ग नै हो, होइन? अहिले चाहिँ सबभन्दा पिँधमा को छ त भन्यो भने दलित नै छ, भारतमा पनि नेपालमा। अब अहिले चाहिँ जनजातिभित्रबाट केही त्यस्तो भइसक्यो, होइन, मधेसमा त्यस्तो छ, तल तल परेका अरू पनि छन्, तर मूलभूत रूपमा दलितको चाहिँ के भइदियो त भन्दाखेरि चाहिँ 90% जति जनसङ्ख्या यत्रो वर्षको अन्तरालमा पनि सबभन्दा पिँधको सर्वहारा श्रमिक वर्गकै रूपमा रहेको छ अहिले पनि। र अब त्यो त अरू वर्गीय समस्याभन्दा, श्रमिकहरूको अरू समस्याभन्दा अझ गहिरो। अब मध्यम वर्गमा पुगेकाहरू पनि कस्तो हालत छ भने सहसचिव भयो वा चाहिँ एसपी भयो, झुकेर भएको छ नि त, अहिले सहसचिव एकजना हुनुभएको छ, होइन, झुकेर हुन्छ भने होइन, अनुमति त दिँदैन नि समाजले त। अनि एसपी पनि हुनुभएको छ। अनि तिनीहरूलाई पार्टी सार्टीमा बोलायो भने, गैर दलितहरूले पार्टी सार्टीमा बोलायो भनेदेखि अरू आउँदाखेरि चाहिँ सामान्य हात मिलाउने, ऊ आयो भने ओहो मङ्ग्रातीजी आउनुभयो भनेर के विशेष सम्बोधन गरिदिने,
अलग्गै हार्ने।
अलग्गै। अनि खाना खाने बेलामा चाहिँ अनि तपाईँहरूको आफ्नो समुदायमा पनि यस्तो हुन्छ भनेर सोध्ने, त अरूलाई त सोध्दैन नि।
बुझ्नुहुन्छ मेरो कुरा? त्यो चाहिँ मानसिक रूपमा फेरि त्यहाँ उत्पीडन गर्ने क्या। त्यो हेर्दाखेरि के पनि होइन नि त्यो, होइन, हेर्दाखेरि के पनि होइन, तर चाहिँ त्यो मध्यम वर्गमा पुगेकाहरूले पनि सजिलै महसुस गर्ने गरी मलाई चाहिँ पृथक व्यवहार गर्यो, राम्रो कुरा गरेर उत्पीडन गर्ने क्या, होइन।
मानसिक।
अब एउटा डोम परिवारको मान्छे यसरी नै मिटिङ बसिरहेछ भने उसलाई चाहिँ होइन तपाईँको परिवारमा नि यस्तो छलफल हुन्छ भन्यो भने के हुन्छ?
ठिक।
त नहुनु पर्ने भित्र होस् भने नि, होइन।
नै।
यस्तो चाहिँ तपाईँ हामी सबैले भए होला जस्तो लाग्छ।
म्याक्सिमम् हुने छुवाछुत नै अहिले यही नै छ नि मानसिक छुवाछुत।
मध्यम वर्गले महसुस गर्ने, म्याक्सिमम हुने होइन, मध्यम वर्गले, तपाईँ अगाडि बढेको मान्छेलाई लाग्छ त्यस्तो, तर वास्तविक छुवाछुत त्यहाँ होइन, मध्यम वर्गलाई त्यस्तो लाग्छ, होइन।
मध्यम वर्ग।
यो चाहिँ सबभन्दा ठुलो हो, होइन। एकदम गलामा सिक्री लाउने, होइन, अनि हातमा चाहिँ राम्रो घडी लाउने, लाली लगाउने, सबभन्दा राम्रो राम्रो मलमा गएर साडी किन्ने महिलाहरूलाई के लाग्छ भने, होइन, महिला उत्पीडन हामीलाई भइरहेछ सबभन्दा बढी। अहिले कान्तिपुर इत्यादि पत्रिकामा लेख्छन् होइन, मञ्चमा एकजना महिला किन नराखेको, त्यो पनि समस्या हो। मञ्चमा महिला त चाहियो नि, महिलाको पनि अधिकार हो, तर त्यो चाहिँ मुख्य होइन भने जस्तो तपाईँले अहिले भने जस्तो त्यस्तो होइन। यो चाहिँ मुख्य होइन, मुख्य त पिँधमा छ नि, मुख्य त ओडामा गएर हेर्नु पऱ्यो नि, ओडामा, अझ ओडामा पनि पहिलाको ओडामा क्या, पहिलाको गाविसको ओडामा गएर हेर्नु पऱ्यो साँच्चै समस्या के छ। अरूको घरमा चाहिँ मासु पाक्दाखेरि उसको भागमा के पाक्छ, होइन, अरू महिलाहरू कति बजी उठ्छन्, उनीहरू कति बजी उठ्छन्, होइन। अनि गाउँमा चाहिँ भेला हुँदाखेरि दलितहरू कहाँनिर बस्छन्, अनि कुवाको हालत के छ, त्यहाँ हुन्छ नि मुख्य त, मुख्य यहाँ हुने होइन। भनेपछि यो वर्ग नै थियो र अहिले पनि मूलभूत रूपमा वर्गकै रूपमा छ। तर चाहिँ मार्क्सिस्टहरूको, विशेष त भारतीय मार्क्सवादीहरूको चाहिँ एउटा ठुलो जडसूत्रवाद भन्छ नि, जड भनेको मरेको भनौँ न, जड भनेको मरेको होइन, सूत्र भनेको फर्मुला भइहाल्यो।
जडसूत्रलाई व्याख्या गर्नुपर्छ यहाँ।
मार्क्सवादले सोच्ने पुरानो जो जर्मनीको बारेमा सोचेको, बेलायतको बारेमा सोचेको कुरालाई जस्ताको तस्तै भारतमा पनि लागू गर्न खोज्ने, होइन। त्यस्तो चिन्तन परम्पराले के गरिदियो भने यो जात व्यवस्था भने चाहिँ वर्गभन्दा फरक हो, त्यस कारण यसलाई चलाउनु हुँदैन भन्ने ढङ्गले सोच्यो, जसको कारणले गर्दाखेरि चाहिँ यसको वर्गीय चरित्रको बारेमा छलफलै भएन। अनि अब नमार्क्सवादी भन्नेहरूलाई त यो विषयको मतलब पनि छैन उनीहरूलाई, होइन, उनीहरूलाई वर्ग सर्ग के मतलब गरेर सबै जनताको कल्याण गर्ने भन्ने भइहाल्यो। मार्क्सवादीहरू चाहिँ वर्गको कुरा गर्ने भएको हुनाले नेपालमा पनि लामो समयसम्म यो विषयमा कुरा भएन, तर यो वर्ग नै हो। अब अहिले सिँगै दलित चाहिँ वर्ग हो त भन्यो भने सिँगै त होइन, फेरि अब कोही त निम्न मध्यम र मध्यम वर्गमा पुग्यो, बडा ज्वेलरी खोल्ने ठाउँ पुगे कोही, होइन, किनकि संसारको स्थायी पुँजी, स्थायी प्रतिनिधि पुँजी भनेको सुन हो, त्यसपछि मात्रै नोट हो, होइन। भनेपछि अब त्यो नै लुट्ने ठाउँ पुग्यो नि, होइन, सुनै लुट्ने, ज्वेलरी भनेको सुन चोर्ने त हो नि, होइन, लासा भरिदिएर तौल गर्ने हो, होइन, सुन चोर्ने ठाउँमा पनि पुग्यो नि त कोही त, भनेपछि सिँगै त वर्ग भएन, समुदाय नै बन्न पुग्यो वर्ग, किन आर्थिक समूह त एउटै भएन नि, अब केही त फरक हुनु पुग्यो 5-7%, तर फेरि यसको 80-90% चाहिँ फेरि वर्गै हो, वर्गकै रूपमा छ।
वर्गको हिसाबले मात्रै हेर्ने हो भने चाहिँ
त्यस कारणले यसको लडाइँ अगाडि लाने हो भने चाहिँ दलित चाहिँ कस्तो समूह हो त भन्यो भने चाहिँ सर्वहारा श्रमिकमाथि भएको उत्पीडनभन्दा कम उत्पीडन भएको समुदाय यो होइन। एउटा मजदुरले कति उत्पीडन भोग्छ त भन्दाखेरि कम ज्याला पाउँछ, जीवन बिताउन गाह्रो छ, होइन, दैनन्दिन शोषणमा पर्छ एउटा श्रमिक, त्यो हो। तर दलित चाहिँ त्यति मात्रै भएन, त्योभन्दा अपमानित पनि भयो। चाहिँ ठ्याक्कै वर्गीय समस्या होइन, यसभित्रको मूल हिस्सा वर्ग हो, तर वर्गीय रूपमा जति उत्पीडन हुन्छ त्योभन्दा कम घनत्व यो माथिको उत्पीडन होइन। बुझ्नुहुन्छ? जस्तो कि रङ्गभेद भन्छ नि, कालोलाई गोरोले हेप्ने होइन, उत्पीडन। रङ्गभेद वर्गीय समस्या त होइन मूलत, रङका आधारमा गरे हो नि त। तर वर्गीय उत्पीडनभन्दा कम हो त फेरि रङ्गभेद, त्यो पनि होइन। भनेपछि दलित पनि त्यस्तै हो, महिला पनि त्यस्तै हो। महिला एउटा वर्ग त होइन, तर वर्गीय रूपमा हुने उत्पीडनभन्दा कमको उत्पीडन हो त यो भन्यो भने होइन। यो स्तरमा बुझ्नुपर्छ जस्तो लाग्छ। त्यसरी बुझ्यो भनेदेखि चाहिँ उचाइ नै नयाँ हुन्छ त्यसको। अब यसको धेरै, अब मैले 5 मिनट जति अर्को विषय राखेको छु यससँग सम्बन्धित। धेरै मानिसहरूलाई कस्तो परेको छ भने यो दलित विषय समस्या वा छुवाछुतको समस्या इत्यादिले चाहिँ दलितहरूको प्रगति रोकियो भन्ने छ होइन। तर त्यसो होइन, सिँगै दक्षिण एसियाको समाज नै अगाडि बढ्न रोकियो क्या यो जात व्यवस्थाले। जस्तो कि दक्षिण एसियामा एस्ट्रोनोमीको विकास भयो, मतलब ज्योतिषशास्त्र होइन, ताराहरूको अङ्कगणितसम्म त ज्योतिषशास्त्र ठिक छ नि, जब त्यसले राशिफल हेर्न थाल्छ अनि फटा हुन्छ त्यो होइन, राशिफल हिसाब गर्न थाल्छ, मान्छेको भाग्यको हिसाब गर्न जान्छ अनि त्यो चाहिँ फटा हुन्छ, त्यो त सम्भवै छैन। तर ताराहरूको गन्ती, महिनाहरूको गन्ती होइन, चौथी कहिले पर्छ होइन, द्वितीया कहिले पर्छ भन्ने सम्म त एकदम राम्रो हिसाब छ त्यसको, त्यो ठिक छ।
ग्रहण त्यसले।
ज्योतिषशास्त्र विकास भयो तर केमिस्ट्री विकास भएन, भौतिक शास्त्र धेरै विकास भएन, व्यापार धेरै भएन। दक्षिण एसियाले व्यापार धेरै गरेन, उसले केही नगरे पनि त आयुर्वेद बेच्न सक्थ्यो नि, योगासन बेच्न सक्थ्यो नि। दक्षिण एसियाले युरोप लगेर योगासन बेच्न सक्दैन थियो, ध्यान विधि बेच्न सक्थ्यो, आयुर्वेद बेच्न सक्थ्यो, क्षारसूत्र बेच्न सक्थ्यो, धेरै उपचार विधिहरू छ नि त दक्षिण एसियामा थियो। तर व्यापार पनि विकास भएन, त्यसपछि रसायनशास्त्र विकास भएन र फिजिक्स विकास भएन। किन भन्यो भने जात व्यवस्थाको कारणले भएन। किनकि विज्ञान प्रविधिमा चाहिँ केले प्रगति गर्छ त भन्यो भने परम्परागत रूपमा मानिसले लिएर आएको ज्ञान र आधुनिक शिक्षण प्रणाली दुईटाको फ्युजन भएपछि नयाँ नयाँ टेक्निक जन्मिने हो। तर जसले चाहिँ भौतिक शास्त्रमा काम गरिरहेछ, जसले रसायन शास्त्रमा काम गरिरहेछ, फलाम पगाल्ने काम गरिरहेछ, सुन पगाल्ने काम गरिरहेछ, त्यो मान्छे विद्यापीठमा जान पाउँदैन होइन। जो मान्छे विद्यापीठमा गएर पढ्छ त्यसले त्यो काम गर्दैन, त कसरी रसायन शास्त्र विकास हुन्छ होइन। व्यापारी भनेको सबभन्दा जान्ने, सबभन्दा खपिस होइन, अरूलाई पट्याएर अरूको मन जितेर व्यापार गर्नुपर्ने सबभन्दा बाठो मान्छेले हो। सबभन्दा बाठो मान्छे ब्राह्मण थियो, उसले व्यापार गर्नै हुँदैन, वैश्यले गर्नुपर्छ, जसले पढ्ने अधिकारै छैन त्यसले कसरी व्यापार गर्छ होइन। अब भौतिक शास्त्र पनि त्यही कुरा त हो नि, जसले सबभन्दा बढी श्रम गर्छ तिनीहरूले पढ्न पाउनुपर्ने, अनि आधुनिक ज्ञान र परम्परा ज्ञान बिचको फ्युजन भएपछि भौतिकशास्त्रमा प्रगति हुनुपर्ने, त्यो गर्नै मिलेन। जसको कारणले दक्षिण एसिया चाहिँ व्यापारमा पनि कमजोर भयो होइन। त्यसपछि आएर चाहिँ भौतिकशास्त्र र केमिस्ट्री, रसायनशास्त्र सबैमा कमजोर भयो। जबकि तपाईँले आत्मिक ज्ञानको कोणबाट हेऱ्यो भने होइन, मानिसको जीवन, मृत्यु, स्वर्ग, नर्क, आत्मा होइन, ध्यान, निर्वाण, मोक्ष। तपाईँले युरोपतिर जानु भने निर्वाण र मोक्ष भन्ने कुनै चिजै छैन, अवधारणै छैन।
अवधारणै छैन।
तर पूर्वीय दर्शनमा यदि छ कि निरपेक्ष ठाउँमा पुग्ने भन्छन् उनीहरू होइन। अहिले परिवार, घर, राज्य, वर्ग, लिङ्ग जो छ यो चाहिँ सापेक्ष दुनियाँ हो। अब यसबाट निरपेक्ष दुनियाँमा जाने, मोक्ष प्राप्त गर्ने, स्वर्ग जाने भने होइन नि मोक्ष भने। स्वर्ग जाने भने त असाध्यै तलको कुरा हो मोक्षको अगाडि होइन। सुख दुःख नै नहुने ठाउँमा गएर पुग्ने भनेको निर्वाण भनेको होइन। र गौतम बुद्ध पुगे भन्ने छ, म चाहिँ अब मर्न गएँ, अब मेरो शरीरले मैले दुखाइ कम गर्न सकिनँ, म अब मर्न गएँ भनेर भनेर गएर ध्यान गरेर मरेको भन्छन् गौतम बुद्ध होइन। भनेरै यो दिनै मर्छु भनेर भनेपछि निर्वाण भने यस्तो हो कि मन शरीरलाई कहाँ लैजानुपर्छ त्यहाँ लान सकेन, त्यत्रो खोज छ होइन पूर्वीय दर्शनमा। तर भौतिकशास्त्र र केमिस्ट्रीमा केही पनि छैन, मतलब शून्य बराबर छ। किन त भने जात व्यवस्थाको कारणले।
त्यस कारणले मैले के मात्रै सङ्केत गर्न खोजेँ भने मान्छेहरूको अध्ययनको सीमा चाहिँ हामीले सिङ्गो समाजलाई त्यसले के प्रभाव पार्यो र हिस्ट्रीमा हामीलाई कहाँ पुर्यायो भन्नेदेखि अध्ययन गर्नुपर्ने हुन्छ, होइन? त्यसो गर्दाखेरि जात व्यवस्था चाहिँ दलितहरूका सन्दर्भको मात्रै कुरा होइन, यो सिङ्गो समाज अरबौँ जनतालाई पछाडि पारेको कुरा हो। अरबौँ जनतालाई अहिले पनि नेपाली समाज अगाडि बढ्नलाई केले रोकिरहेछ त भन्ने, अब त दलाल पुँजी आयो त्यसले रोक्ने भयो, अब मुख्य होइन जात व्यवस्थाभन्दा त्यो अगाडि आयो, अब त्यो अर्कै कुरा भयो। तर पिँधको कुरा गर्ने हो भने चाहिँ प्रत्येक समाजले विचार संश्लेषण गर्न पनि यसले छेक्छ। किन यादवलाई एउटा कुरा आइरहेछ, राजपुतलाई एउटा विचार आइरहेछ, कायस्थको एउटा विचार आइरहेछ, तर सँगै बसेर छलफल गर्न मिल्दैन। कसरी नयाँ संश्लेषण हुन्छ त? सँगै बसेर छलफल नगरी त ग्रामीण संश्लेषण पनि हुँदैन नि। यो कुलो कहाँ बनाउने भन्यो भने जहिले पनि माथिल्लो जात हाबी हुन्छ, यहाँ बनाउने भनिदिन्छ, गलत भयो भने सही भयो भने सधैँभरि सही सोध्छ भने छैन नि। तर त्यहाँ अर्कोले पनि योगदान गर्न पायो भने त्यो कुलो लाने बाटो फेरिन पनि सक्छ, तर अरूले बोल्नै पाउँदैन। भनेपछि समाजको हरेक विचार निर्माणदेखि लिएर हरेक चिजको संश्लेषणमा, सिन्थेसिस भनेर जसलाई भनिन्छ होइन, विश्लेषणमै भाग लिन पाउँदैन त कसरी संश्लेषण हुन्छ र, होइन? एउटा परिवारमा महिला बोल्नै पाउँदैन भने त पुरुषको मात्रै विचार लागु हुन्छ। पुरुष त एकदम ठुलो ठान्छ आफूलाई, मेरो मात्रै कुरा लागु हो भनेर, तर उसले गल्ती गर्ने सम्भावना धेरै हुन्छ। त्यहाँ अरूको पनि छ नि विचार राख्ने, उसले बोल्नै पाउँदैन नि त। भनेपछि विश्लेषणमा भाग लिन नपाउने समाज बन्छ जात व्यवस्थाले। र प्रत्येक मानिस प्रत्येक मानिसभन्दा ठुलो या सानो हुँदै जान्छ, होइन? ठुलो या सानो हुँदै जान्छ, कोही पनि बराबर छैन, होइन? वर्ण व्यवस्था भएको समाजमा, जात व्यवस्था भएको समाजमा कोही पनि बराबर छैन। पहाडमा त जङ्गबहादुरले तोकी नै दिएको छ 1910 को मुलुकी ऐनमा को भन्दा को ठुलो भनेर। तराईमा चाहिँ तोकेको छैन। तराईमा त्यस कारणले प्रत्येकले आफूलाई ठुलो ठान्छ। डोम र हलखोरले चाहिँ ठुलो ठानेको मैले देखाएको छुइनँ, त्यो चाहिँ साह्रै नै पिँधमा भयो। नत्र भने तत्माले तत्मा ठुलो ठान्छ, पासवानले आफूलाई ठुलो ठान्छ, चमारले आफूलाई ठुलो ठान्छ। किन जङ्गबहादुरले लेखिदिएको छैन? पहाडमा चाहिँ लेखिदिएको छ, यसको जुठो यसले खाने, यसको जुठो यसले खाने भनेर लेखिदिएको छ। तराईमा नलेखा हुनाले प्रत्येक प्रत्येकसँग ठुलो छ, कोही पनि बराबर छैन, कोही पनि। के जुन समाजमा चाहिँ कोही पनि बराबर हुँदैन त्यो समाजमा अन्तर्क्रिया के हुन्छ भनेपछि यो चाहिँ जात व्यवस्थाको वा दलितको वा छुवाछुतको अझ जति जति पिँधबाट माथितिर बौद्धिकहरू अगाडि आउँदै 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 जान्छ अनि टाकुरामा पुगेको बुद्धिजीवी चाहिँ छुवाछुतमा अड्किन्छ क्या, होइन? त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ दलित बुद्धिजीवी भनेको कि दलित समुदायबाट विकसित भएको बुद्धिजीवी चाहिँ पिँधमा समस्या असरलै छ, जमिन छैन, होइन? जमिन छैन, मेरै जमिन छैन, शिक्षामा पहुँच छैन, चेलीबेटीहरूमाथि अत्याचार छ, होइन? सामाजिक अपमानको कुरै नगरौँ, होइन? उपचार छैन, बेसिक सर्भाइभलको समस्यामा छ। अनि त्यहाँबाट त्यो त यस्तो पिरामिड जस्तो नि समस्या त असरलै छ, होइन? अनि बिस्तारै बुद्धि पढ्दै जान्छ मान्छे, होइन? पढ्दै गयो, 10 कक्षा पुग्यो, अनि त्यो सबै समस्याबाट टाढा हुँदै गयो गयो गयो। अनि एमए पास गरिसक्दाखेरि पनि उसलाई जातको आधारमा हेला गर्यो, भने समस्या छुवाछुत हुन्छ भनेर बुझ्छ क्या,
खालि
अपमानमा मात्रै उसले फिलिङ गर्छ। तर त्यो अपमानको जड हो त अर्थव्यवस्थामा छ नि, होइन? अहिले मिनबहादुर विश्वकर्माको ससुरालीले उसलाई किन हेर्दैन सांसदलाई, होइन? बाहुन हो नि परिवार, किन हेर्दैन? किनकि ऊ शासक छ, उसँग पैसा छ, होइन? शासक भयो, पैसा भयो, त्यस कारण हेर्दैन। तर मिनबहादुरको भतिजलाई त हेर्छ नि, शासक छैन, होइन? भनेपछि हाम्रो अध्ययन वा छलफल सबैले राज्यले पनि छुवाछुतमा केन्द्रित गरिदिने, होइन? र अरू सबै कुरा बिर्साइदिने। तर सबै कुरा त त्यो जगमा अड्या हो नि, अर्थतन्त्रमा अड्या हो, होइन? राजनीतिमा अड्या हो नि त। त्यो कुरा नगरेर अनि छुवाछुतमा केन्द्रित हुने। छुवाछुत त डरलाग्दो कुरा हुँदै भयो, होइन? त्यो त सामान्य कुरा भएन। तर त्यसको जग चाहिँ बिर्साइदिने काम हुन्छ, बिर्सिने काम हुन्छ हाम्रो, होइन? त्यो चाहिँ ठिक कुरा होइन। त्यस कारणले गर्दाखेरि यो वर्गै थियो र वर्ग नै हो अहिले पनि, यसको मूल हिस्सा।
अब नेपालमा दलितहरू चाहिँ कसरी चाहिँ पिँधको सर्वहारा श्रमिकबाट चाहिँ अलिअलि जमिन भएको ठाउँ पुगे त, यसको पनि महत्त्वपूर्ण च्याप्टर छ। एउटा सबभन्दा ठुलो यसको कुरा हो मुगलान जाने परम्परा, भारतमा काम गर्न जाने परम्परा। किन बाली प्रथाले त उसलाई जमिन राख्नै दिँदैन थियो नि, बाली लिएर खाने हो नि, जमिन कहाँबाट दिने र? बालीबाट जमिन किन्न मिल्ने भन्ने बद्दै बद्दैन थियो। भनेपछि जति पनि गण्डकी नदीबाट पश्चिमतिरका दलितहरूसँग अहिले जमिन छ, थोरै थोरै जति जति जमिन छ त्यो सबै मूलभूत रूपमा चाहिँ मुगलान गएर कमाएर ल्याएको। किन मुगलान जाँदाखेरि त उसलाई दलित भनेर चिन्ने भएन, अनि मुगलानमा त त्यहाँ उसलाई बाली दिने कुरा भएन, क्यास दिने कुरा भएछ। त्यो क्यास ल्याएर उसले विशेष त खेत चाहिँ के बारी त दासहरूलाई राख्दाखेरि अब यहाँ बस्न भनेपछि त्यही खनजोत गरे बारी बनिहाल्यो, तर खेतको कुरा गर्दाखेरि चाहिँ मुगलान परम्पराबाट किनेको देखिन्छ एउटा। अर्को चाहिँ उनीहरूलाई कमसल खालको मोही बनाइन्थ्यो। राजा महाराजाहरूको वीरतामा चाहिँ दलितहरूलाई मोही बनाइँदैन थियो, त्यो उनीहरूकै आफ्ना मान्छेहरूलाई बनाइन्थ्यो वा जनजातिहरूलाई बनाइन्थ्यो। दलितहरूलाई मोही चाहिँ मन्दिरहरूको गुठीहरूको नामको जग्गामा चाहिँ दलितहरूलाई पनि मोही बनाइन्थ्यो। अब त्यो मोही चाहिँ 21 सालपछि मैयानी हक आयो।
स्थापित भयो, हक स्थापित
21 सालपछि त मैयानी हक भनेर चौखण्डी दिने भयो नि त, 25% जमिन त जोत्नेले पाउने हो, त्यो पाएर पनि अलिकति जमिन आयो दलितहरूसँग। दोस्रो होइन। तेस्रो चाहिँ अनि जस्तो कि विभिन्न ठाउँहरू, जस्तो कि यो पृथ्वीनारायण शाहले नेपाल राज्य बनाइसकेपछि, नेपाल देश बनाइसकेपछि चाहिँ लिम्बूहरूले, राईहरूले, तामाङहरूले गर्दै आएको परम्परागत धातुको काम इत्यादि छोडे होइन, छोडियो। छोडिसकेपछि त्यो काम कसले गर्नु पर्यो भन्दाखेरि दलितहरूले गर्नु। दलितहरूले गर्नु पर्यो, तर चाहिँ ताप्लेजुङ छ, ताप्लेजुङमा चाहियो दलित। ताप्लेजुङमा लिम्बू कजाउनलाई त एउटा बाहुन त पठाएको छ,
उसको लागि त चाहियो, सेवक चाहियो।
उसको लागि दलित चाहियो नि। भनेपछि अनि उसलाई लाँदाखेरि चाहिँ तँलाई अलिकति बस्ने ठाउँ बारी यस्तो पनि दिन्छु भनेर फकाउनु पर्ने पनि दिन आए। त्यो कारणले पनि केही जमिन पूर्वतिरका दलितहरूले चाहिँ त्यो प्रकारले पनि जमिन पाएको देखिन्छ। त्यसमा स्वाभाविक वर्ण व्यवस्थाको कोणबाट चाहिँ उनीहरूसँग जमिन हुन मिल्दैन, सम्पत्ति हुन मिल्दैन। त्यो चाहिँ नयाँ प्रक्रियाले मात्रै हुन पुग्या हो। अब त्यस कारणले मेरो जोड चाहिँ तपाईँलाई सुझाव चाहिँ के हो भन्दाखेरि यो दलित प्रश्नको अध्ययनमा चाहिँ यो उनीहरूमाथि भएको सांस्कृतिक उत्पीडनको कोणबाट मात्रै हेर्ने एक, अर्को त्यसले सिङ्गो समाजमा पारेको प्रभावबाट नहेर्ने दुई, होइन, र अर्थ राजनीतिक कोणबाट नहेर्ने तिन। यो चाहिँ सबभन्दा कमजोर कुरा हो। त्यसको जगमै गएर हेर्न सक्नु पर्यो, त्यसको जगमा। अब यसको थप फेनोमेनाको बारेमा चाहिँ तपाईँहरूले हेर्न पाउनु भएको छ कि छैन। यसको चाहिँ दलित भनेर अहिले जसलाई भनिन्छ तिनीहरू चाहिँ सामन्तवादी समाजको चाहिँ चालक समुदाय हो। यो चाहिँ धेरैले यसलाई हेर्दाखेरि चाहिँ यो उत्पीडित समुदाय हो भनेर मात्रै हेर्छ होइन, तर यो सामन्तवादी समाजको मुख्य उत्पादक शक्ति के हुन्छ भन्यो भने जमिन नै हो, साधन त त्यही नै हो, जमिन हो। जमिन जोसँग बढी हुन्छ त्यही धनी हुन्छ, त्यही राजा हुन्छ। त्यो सामन्तवादी समाजको चाहिँ मुख्य चालक समुदाय चाहिँ दलित हो। त्यो भनेको के हो भन्यो भने त्यो जमिनबाट उत्पादन गर्नका निम्ति जस्ता ज्यावलहरू चाहिन्छ त्यो ज्यावलको निर्माणकर्ता चाहिँ दलित हो, होइन। त्यसपछि त्यो समाजलाई चलाउनका निम्ति जस्तो सञ्चार व्यवस्था चाहिन्छ होइन, तराईमा ढोल पिट्ने, पहाडमा डाँडामा गएर कराउने कटुवा, त्यो सञ्चार नभई त्यो समाज अगाडि जाँदैन। त्यो सञ्चारको मुख्य जिम्मा लिनेहरू चाहिँ तिनीहरू होइन। त्यसपछि अब यो गहनादेखि लिएर इत्यादि इत्यादि, भाँडाकुँडादेखि लिएर जति पनि सामानहरू बनाउने काम उनीहरूले गरे। तर सङ्गीतको पनि मुख्य हिस्सा उनीहरूले गरे। उनीहरू चाहिँ सङ्गीतकार हुन्, वाद्यवादक मात्रै होइन, सङ्गीतकार नै हुन् तिनीहरू होइन। जस्तै पहाडमा भन्यो भने गन्धर्वहरूले युद्धका गीत गाउँदै हिँड्ने, त्यो विचारै लिएर हिँड्ने हो क्या, त्यो गर्ने हो त्यो होइन।
सिर्जना नै गर्ने।
सफाइ अभियन्ताहरू पनि यिनीहरू नै हुन्।
भनेपछि सामन्तवादभित्र उत्पीडित भनेर बुझ्ने जो कुरा छ, उत्पीडित हो, किनकि राजनीतिक, आर्थिक र सामाजिक अधिकार नभएको हुनाले उत्पीडित भयो। तर उनीहरू हुँदैन थियो भने चाहिँ सामन्तवादी समाज चाहिँ अगाडि नै बढ्दैन। ताजमहल किन बन्यो, सिंहदरबार किन बन्यो भन्यो भने त्यहाँ दलितहरूसँग भएको प्रविधि, सिप र श्रम हुँदैन थियो भने त्यो बन्दैन। त्यस कारण यसको परिभाषालाई अलिकति उल्टाउनु पनि जरुरी छ, अथवा यसमा नयाँ थप गर्नु पनि जरुरी छ कि उत्पीडित त हो, तर कस्तो उत्पीडित हो त भन्यो भने चाहिँ यो चाहिँ सामन्तवादी समाजलाई मुख्य रूपमा अगाडि बढाउने उत्पीडित समुदाय हो। यो ठोस प्रमाणसहितै भन्न सकिन्छ। यो कुनै दाबी गर्नुपर्ने, तर्कले मात्रै बिट मार्नुपर्ने कुरा होइन यो, होइन? जनजाति समाज चाहिँ त्यस्तो होइन। जनजाति समाजसँग चाहिँ आफ्नो चिजहरू आफै थियो, होइन?
सेट
जस्तै नेवार भन्यो भने उसभित्र फलामको काम गर्ने कौ छ, होइन? तामाको काम गर्ने ताम्राकार छ, होइन? शिल्पकारिता बुट्टा सुट्टा इत्यादि सब गर्ने शिल्पकार छ, होइन? लुगा धुनु पऱ्यो भने धोबी छ, होइन? लुगामा रङ भर्नु पऱ्यो भने छिपा छ, होइन? उनीहरू छालाको जुत्ता लाउँदैन थिए नेवारहरू, होइन? कपडाको चाहिँ वनस्पतिहरूको विभिन्न जुत्ता लाउने हो, त्यो जुत्ता बनाउने पनि छ, होइन? प्रत्येक चिज उसले आफ्नो तयार पारेको छ, होइन? राई लिम्बूमा पनि आफ्नो जीवन धान्ने त्यो चिज थियो, पछि ध्वंस भयो, त्यो अर्कै कुरा भयो, होइन? तराईमा पनि आफ्नो नभएको छ, रक्सी बनाउने कलवा भन्यो ठ्याक्क छ, होइन? हिसाब किताब गर्ने कायस्थ भन्यो ठिक्क छ, होइन? खेती किसान गर्ने यस्तो भन्यो, उसले सबैको व्यवस्थापन गरेको छ। हिन्दू समाजभित्रको चाहिँ सामन्तवादी समाजलाई मुख्य रूपमा अगाडि बढाउने उत्पीडित समुदाय हो। यो कोणबाट पनि यसलाई अध्ययन गरिनुपर्छ। यो कोणबाट अध्ययन गरियो भनेदेखि चाहिँ यो चाहिँ एउटा गौरवमय इतिहास भएको समुदाय हो। हैन, शासक कहिले नभएको, हैन, शासक कहिले नभएको हुनाले कसैलाई पनि अहिलेसम्म शोषण नगरे। उसले सचेत रूपमा गरे चाहिँ होइन यो, उसले पनि पाए त ठोकिहाल्थ्यो, खाइहाल्थ्यो,
शासकको पैसा नभएको यस्तो गर्ने त्यही हो, शासकले कसरी हुन्छ?
गर्ने त त्यही हो, गर्ने त त्यही हो। तर चाहिँ शासक हुन नपाएको हुनाले शोषण पनि गर्न नपरेको, होइन? तर शासक नभइकन मुख्य समाजलाई अगाडि बढाउन भूमिका खेलेको। प्रत्येक समाजलाई अगाडि बढाउन भूमिका चाहिँ श्रमिकहरूले नै खेल्ने हो, राजा महाराजाले चाहिँ इतिहासको किताबमा खेल्ने हो, होइन? इतिहासको किताबमा चाहिँ राजा महाराजाले समाज अगाडि बढाउने हो, वास्तविक समाज अगाडि बढाउने त श्रमिकहरूले हो। तर श्रमिकहरूमध्ये पनि दलित चाहिँ प्रविधि र ज्ञान सहितको श्रमिक हो, त्यसकारण त्यो निर्णायक थियो। यो कोणबाट पनि अध्ययन गर्नु ठिक हुन्छ जस्तो लाग्छ। मैले प्रारम्भिक सघाउँ।
अच्छा, छलफलमा जानुभन्दा अगाडि म एउटा कुरामा चाहिँ तपाईँहरूको ध्यान आकर्षण, नेपालको अहिलेको जुन खालको चाहिँ वर्गहरू देखिया छ, यो वर्गको आधारमा शासन गर्ने, त्यसपछि ज्ञानमा, त्यसपछि राज्यमा, पार्टीहरूमा
पानी चाहिँ मलाई एक ग्लास दिनु,
जुन खालको चाहिँ एउटा
तातो पनि चिसो
चिसो।
वर्ग फेरि पनि देखिन्छ भने हामी फेरि पनि के भन्छौँ भन्दाखेरि, जस्तो अघिदेखि हाम्रो टाँसीजीले पनि उठाउनु भयो, फेरि ब्राह्मण समुदायकै या ब्राह्मण वर्णकै मान्छेहरू बेसी सबै ठाउँमा हाबी छन्। भनेपछि यो कुरा कहाँबाट निर्धारण भइरहेको देखिन्छ भन्दाखेरि हिजो आजभन्दा करिब 164 वर्ष अगाडि मुलुकी ऐन बनेपछि को शासक हुने, को शासित हुने, होइन, को माथि हुने, को तल हुने भन्ने कुरा निर्धारित छ। भनेपछि अहिलेको समाजलाई, अर्को अहिलेको वर्ग विन्यासलाई बुझ्नको लागि फेरि पनि त्यहाँसम्म गएर ठोकिनुपर्ने या त्योभन्दा अगाडि पनि जानुपर्ने भन्ने कुरा उहाँले उठाइरहनु भएको छ। भनेपछि अहिले प्रधानमन्त्री को हुने, राष्ट्रपति को हुने या मन्त्री को हुने भन्ने कुराको निर्धारण त्यतिखेर भएको छ भन्ने खालको थेसिस उहाँको छ। भनेपछि त्यो भनेको हामीले वर्गीय रूपमा कसरी बुझ्ने, त्यो साँच्चै वर्णको मात्रै कुरा हो कि वर्गको कुरा पनि हो, या शासक हुने र शोषक हुने या शासित हुने को हो भन्ने कुराहरूको निर्धारण कसरी भइरहेछ भन्ने बारेमा पनि हामी थोरै एकछिन छलफल गर्छौँ, त्यसपछि हामी फ्लोर ओपन गर्छौँ नै, त्यसपछि हामी सबैको प्रश्न, जिज्ञासा, मतहरू राख्न सक्छौँ नै। त्यो विषयमा थोरै जाओस् आग्रह मेरो चाहिँ।
ठिक छ। अब मैले त भन्ने गरेको छु कि 1910 विक्रम सम्वत 1910मा पहिलो मुलुकी ऐन नेपालमा आयो जङ्गबहादुरको कालमा, होइन? त्यो पुस्तक चाहिँ अहिले कहीँ पनि पाइँदैन, होइन? कुनै पुस्तकालयमा गयो भने तपाईँलाई त्यो पुस्तक पाइँदैन।
त्यो चाहिँ मैले भन्ने गरेँ, त्यो आरोप लगाउने गरेर चाहिँ यो चाहिँ सबभन्दा बढी लुकाइएको पुस्तक हो होइन, त्यो भन्ने आधार छ कि पर्याप्त। अब म सेन्ट्रल लाइब्रेरीमा नपाएपछि कहाँ पाइने त होइन? जो कि नेपालको पहिलो कानुन भनेपछि यहाँ पत्रकारहरूलाई पहिलो उद्घाटन, पहिलो महिला भन्दा कस्तो आनन्द आउँछ।
पहिलो काम त्यो पनि छापिएको, त्यो पनि प्रिन्टेड हो, नेपालमा पहिलोपटक छापिएको त्यो पनि।
छापिएको हो, छापिएको। त्यो चिज चाहिँ किन देखाइँदैन त भन्यो भने त्यसमा गम्भीर रहस्यहरू छ कि एउटा मात्रै भने थाहा हुन्छ कि जस्तो कि घाम अस्ताएपछि पोडेर च्यामे सहरमा नपस्नु भनेर लेखिया होइन। अब अचम्म भयो नि, अब सहरमै पस्न नपाउने मान्छेले प्रगति के गर्छ भने कि। अनि मैले सोधेको थिएँ केही नेवार ब्राह्मणहरूलाई किन लेखा त यस्तो भनेर, होइन अब पोडे चाहिँ अछुत भयो, उसले छोएको सबै बिटुलो हुन्छ, घाम आएको बेलामा चाहिँ सूर्य देवता भए तिनले चोखाइदिन्छ होइन, रात परेपछि त सूर्य हुँदैन, अनि उसले छोएको कसले चोखाउनु भनेपछि अब जसलाई सहरमा पस्ने अधिकार छैन त्यसले प्रगति कसरी गर्छ
अँध्यारोमा ठोकिने डर पनि हुन्छ सर।
होइन? भनेपछि अब त्यो ऐनमा चाहिँ ब्राह्मणको निम्ति, क्षेत्रीको निम्ति र दलितभित्रका नि प्रत्येक जातहरूको निम्ति होइन अनुशासनदेखि लिएर उसको हैसियतदेखि लिएर सबै कुरा किटान गरिएको छ। त्यसो त त्यो ऐन नहुँदाखेरि पनि अलिखित रूपमा किटान थियो।
थियो नै।
इन्डियामा त मुलुकी ऐन छैन नि होइन, त्यो त अलिखित रूपमा किटान थियो, तर त्यसले लिखित रूपमा किटान गरिदियो होइन। जसको कारणले गर्दाखेरि चाहिँ जसले वीरता पाउँछ त्यसकै परिवार त अगाडि बढ्ने भयो नि, वीरता नपाउने कसरी अगाडि बढ्छ त होइन? अब एउटै केसमा कसैलाई चाहिँ 10 रुपियाँ जरिवाना गर्नु भन्ने छ, कसैलाई चारपाटा मुडेर गाउँ कटाउनु भन्ने छ, कसैलाई चाहिँ हनुमन्तीमा लगेर वा भातेखुसीमा लगेर काट्नु भन्ने छ। एउटै केस छ, जात पछि फरक छ, अधिकार छ, सजाय अधिकार सबै फरक।
सजाय फरक, अधिकार फरक छ।
त्यसले त 100 वर्ष त्यस अब भनौँ न जनजाति भन्यो तामाङ चाहिँ राई लिम्बूभन्दा किन पछाडि छ त अहिले भन्यो भने तामाङलाई मासिन्या मतवालीभित्र हालिदियो, राई लिम्बूलाई नमासिन्या मतवालीभित्र हालिदियो। मासिन्या मतवाली भनेको चाहिँ किनबेच गर्न मिल्ने, दास बनाउन मिल्ने, मृत्युदण्ड दिन मिल्ने, उसले व्यापार गर्न नपाउने, सेनामा जान नपाउने। भनेपछि अब त्यसले के गर्छ त त्यहाँ होइन? वीरता पनि पाउँदैन, जमिन पनि छैन, व्यापार पनि गर्न पाउँदैन। त्यति बेला जागिर खाने ठाउँ भने सेना र प्रशासन थियो, त्यहाँ पनि जान पाउँदैन। भनेपछि तामाङ त स्वतः पछि परिहाल्यो नि। होइन, तामाङको जीवनस्तर हेऱ्यो भने दलितभित्रको विश्वकर्माको भन्दा तल छ। छुवाछुत नहुने भएको हुनाले समाजमा प्रतिष्ठाको समस्या भएन, नत्र भने जीवनस्तर मापनको तथ्याङ्क हेऱ्यो भने दलितभित्रको विश्वकर्माभन्दा तल छ। अब राई लिम्बू किन अगाडि गयो त भन्दाखेरि सेनामा जान पायो होइन, आफ्नो क्षेत्रमा व्यापार पनि गर्न पायो, धरान सहर बनाइदियो नि होइन राई लिम्बू। भनेपछि सेना, अब अङ्ग्रेजी सेनामा जानु त्यति बेला राम्रो कुरा थिएन, त्यो अर्को कुरा भयो होइन। आफ्नो भाइ भतिजा नपठाइकन राई लिम्बू पठाए राणाहरूले, त्यो अर्को बाटो हो, तर गएर पैसा त लिएर आयो।
त्यो अर्को बहसको
भनेपछि चाहिँ त्यो मुलुकी ऐनले जनजातिभित्र पनि को तल पर्ने भन्ने कुरा पनि किटान गरिदियो होइन। दलितभित्र पनि दुई थरी, एउटा छोइछिटो हाल्नु नपर्ने खालका कपाली, खड्गी, धोबी होइन भनेको नेवारभित्रका जो छन् उनीहरू अछुत त हुन्, तर चाहिँ चोख्याउनु नपर्ने, उसले छोयो भने भन्नेभित्र हालिदियो। अर्को पानी पनि नचल्ने, छोइछिटो पनि हाल्नुपर्ने भित्र हालिदियो। अहिलेको दलितहरू जसको प्रगति अवरुद्ध हुन पुग्यो। त्यस कारणले अर्को यसै मैले थप जोड्छु कि पुँजीवाद आयो भनेर जो भनिन्छ होइन, अनि यो छुवाछुत, भेदभाव, जात प्रथा भने चाहिँ सामन्ती प्रथा हो भनेर जो भनिन्छ, अब मेरो चाहिँ यसमा थप अलिकति कुरा छ। यो सामन्ती नै हो भने पुँजीवादले किन विरोध गर्दैन? सामन्ती मात्रै हो भने पुँजीवादको विशेषता त के हो भने सामन्तवादको प्रत्येक चिजलाई ओखालेर फाल्नु होइन र। पुँजीवादले त्यसो गर्छ नि त, महिलामाथि उत्पीडन हुन्छ, महिलालाई थुनेर राख्नुपर्छ भन्थ्यो सामन्तवादले, यसले बाहिर निकाल्नुपर्छ भन्छ होइन। सामन्तवादले कसैले खास खास मान्छेले मात्रै पढ्न पाउनुपर्छ भन्थ्यो, यसले सबैले पढ्न पाउनुपर्छ भन्छ पुँजीवादले। अनि जात प्रथा सामन्तवादवादी मात्रै हो भने भारतको चाहिँ 70 वर्षको पुँजीवादले त्यो जात प्रथा जस्ता तस्तै किन टिकाउँछ,
किन स्वीकार्य भयो पुँजीवाद?
किन स्वीकार टिकाउनै लागेको छ
स्वीकार्य, अझ अभ्यास नै छ,
अभ्यास नै छ, टिकाउनै लागेको छ होइन। एक दुईवटा राष्ट्रपति जस्तो बनाइदिने, सभामुख जस्तो बनाइदिने र चाहिँ 20 करोड दलितमाथिको पुरानो उत्पीडन लगातार कायम गर्ने किन गर्छ यसले? अब हलिउडले चाहिँ हरर फिल्म किन बनाउँछ? हलिउडले, अमेरिकाको हलिउड फिल्म क्षेत्रले होइन, भूतप्रेतको फिल्म किन बनाउँछ? यसको नि त उत्तर चाहियो नि। जो प्रगतिशील हो भने
पुँजीवाद साँच्चैको पुँजीवाद जसले तर्क तथ्य रिजनको कुरा गर्छ भने चाहिँ उसलाई त अस्वीकार्य हुनुपर्ने होइन, अन्धविश्वासका कुराहरू त अस्वीकार्य हुनुपर्ने।
हरर फिल्म भूतप्रेतको फिल्म त अस्वीकार्य हुनुपर्ने। त्यसकारण यो सामन्तवादी समाजमा उत्पत्ति भएको चाहिँ हो, तर यो सामन्ती व्यवस्था मात्रै हो भन्ने कुरामा चाहिँ हामीले छलफल गर्नुपर्छ। यसले पुँजीवादले जात व्यवस्थालाई गोद लिइसक्यो कि होइन। हिन्दी भाषामा तराईतिर भन्ने चलन छ नि, गोद लियो भने अर्काको बच्चा आफूले पाल्ने भएर लिएपछि गोद लियो भन्छ नि, एडप्ट भनेर हो अङ्ग्रेजी जान्छन् मान्छे,
एडप्ट गरेको।
अहिलेको मधेसीहरू।
एडप्ट होइन, ठिक छ। यो गोद लियो यसले पछि यो अब यो जात व्यवस्था चाहिँ सामन्ती मात्रै होइन, यो पुँजीवादी पनि हो। पुँजीवादले लियो जस्ताको तस्तै लिइसक्यो भनेपछि के को सामन्ती होइन? अब बोक्सी प्रथा मेटाउनै चाहँदैन, हरर फिल्म बनाइरहेको छ, कसरी मेटिन्छ? हरर फिल्म ल्याएर चाहिँ कोठा कोठामा मोबाइलमा देखाउने पुँजीवादले होइन, अनि बोक्सी प्रथा चाहिँ अन्त गर्ने भनेर अन्त हुन्छ यो। भनेपछि आजको पुँजीवाद चाहिँ कस्तो रहेछ त भने हिजोको जस्तो प्रगतिशील छैन यो। यो चाहिँ सामन्तवादभित्रका जति पनि जनतालाई उल्लु बनाउन सकिने व्यवस्थाहरू छन् त्यो सबैलाई यसले फिर्ता लिएर आयो, होइन, सब फिर्ता लिएर आएर जात प्रथा पनि यसले लियो। भनेपछि वर्ण व्यवस्था भएको ठाउँमा पुँजीवाद पनि जात व्यवस्थामा आधारित हुँदो रहेछ।
त्यही अनुसार ढालिने भयो।
ए हेर्नु न कस्तो हुँदो रहेछ भने हिजो जो चाहिँ उच्च जातमा थियो, जमिन उसकै थियो, राज्य सत्ता उसकै थियो, आज दलाल पुँजीपति को भयो त नेपालको भन्यो भने त्यही जातभित्रबाट बन्यो कि। सिँगै जातको 31% बन्न त सम्भव हुँदैन, हुन्छ त? क्षेत्री बाहुन 31% शासक बन्न त सम्भव हुँदैन नि, त्यो जनसङ्ख्याले धान्दैन, उनीहरूले पनि क्षेत्री बाहुनलाई नै लुट्नुपर्ने हुन्छ, श्रमिकहरूलाई त लुट्नु पऱ्यो नि। तर बन्दाखेरि चाहिँ को बन्यो त भने मारवाडी एउटालाई झिकिदिने हो भने, मारवाडी त अपवाद हो दक्षिण एसियाकै, ऊ त वैश्य हो नि, उसको सामुदायिक सङ्गठनको कारणले ऊ पुँजीपतिमा टिकिराख्ने स्थिति छ, जसरी थकाली छ होइन, जनजाति भएर पनि। नेवारको चाहिँ जो तथ्याङ्क देखाइन्छ नि, बहुसङ्ख्यक नेवारमाथि त्यो तथ्याङ्कले अत्याचार गर्छ कि। तपाईँहरू नेवारको बारेमा पढ्दाखेरि शिक्षामा नेवार यति अगाडि, जीवनस्तरमा यति अगाडि, उमेरमा यति अगाडि भनेर जो तथ्याङ्क ल्याउँछन् नि साथीहरूले, त्यो चाहिँ वास्तविक 70% भन्दा बढी नेवारमाथि चाहिँ अन्याय हुने तथ्याङ्क हो त्यो। कि नेवारभित्र चाहिँ तागादारीहरूको हो त्यो, श्रेष्ठभन्दा माथिको हो नि त त्यो तथ्याङ्क त।
उम्, उम्,
अरूको चाहिँ त लुकाएकै हुन्छ।
अब श्रेष्ठभन्दा तल परेको चाहिँ ज्यापुको ठुलो सङ्ख्या ज्यापुको छ, अनि त्यसपछि अरू श्रमजीवी समुदायहरू छ, उनीहरूको जीवनस्तर त त्यो होइन नि, शिक्षित पनि उनीहरू होइन,
उम्।
त्यो ठाउँमा पुग्याएन भने कि भने जस्तै अब वर्ण व्यवस्था अनुसारको भयो क्या यो पुँजीवाद पनि होइन। जस्तै उद्योग वाणिज्य सङ्घमा को को छ भनेर तपाईँले तथ्याङ्क हेर्नुहोस्, हेर्नु त्यहाँ पऱ्यो नि होइन, चेम्बर अफ कमर्समा धनीहरू को को हुन् भनेर हेर्नु, त्यहाँ को छ त? नेवारभित्रबाट हेऱ्यो भनेदेखि श्रेष्ठभन्दा माथिको छ कि मारवाडी छ कि ब्राह्मण छ कि छेत्री छ होइन, कि राजपूत होला। भनेपछि पुँजीवाद पनि कस्तो आयो त भने हिजोको माथि परेको जातहरूबाट चाहिँ पुँजीपति वर्ग बन्ने भित्रबाट है, सबै त होइन है, फेरि भ्रम त त्याग्नुपर्छ, सबै त बन्न सक्दैन, त्यहाँ भित्रबाट चाहिँ दलाल पुँजीपति वर्ग बन्ने भयो अहिले। अनि हिजोको सबभन्दा तल परेको श्रमिकहरूको चाहिँ सिँगै खलक श्रमिक बन्ने भयो होइन, सिँगै श्रमिक बन्ने भयो, डोमहरू सबै श्रमिक हुने भयो क्या आजको होइन, चमारहरू सबै श्रमिक हुने भयो क्या, चमारभित्रबाट पनि पुँजीपति आउनुपर्ने नि, त्यो चाहिँ नहुने भयो। किन त्यस्तो भयो भने जात व्यवस्थाको तहगत व्यवस्थाले सामन्तवादबाट पुँजीवादमा आउँदाखेरि पनि पुँजीपति वर्ग माथिल्लो जातबाट बन्ने, सम्पूर्ण श्रमिकहरू तल्लो वर्गबाट, अनि सबै तल्लो जातको मान्छेलाई श्रमिक बनाउनु पर्ने भएको हुनाले जात व्यवस्था पुँजीवादले कायम गरिराख्दो रहेछ, कायम गर्नु पऱ्यो नि। जस्तै वर्गीय व्यवस्था चाहिँ नेपालको नि वर्गीय सत्ता हो नेपालको होइन, तर यो जात सत्ता पनि हो क्या। जस्तै भनौँ न, एक दुईवटा उदाहरण राखेर प्रश्न देखिन्छ, दुईवटा उदाहरण।
दुईवटा अनुहार भयो यसको चाहिँ होइन, वर्ग वर्गीय सत्ता हो नै,
पनि हो, हो, तर निश्चित जातबाट बनेको वर्ग हो यो जस्तो हेर्नु न, राणाकालभरि पृथ्वीनारायण शाहले भन्यो कि पूर्विया बाहुन र कुमाईहरूलाई राजकाजमा नल्याउनु भनेर भनिदियो।
वर्णको सत्ता पनि हो भन्ने कुरा चाहिँ।
अब भनेको भने लेखा छ,
लेखेकै
लेखेको छ। भनेपछि राणाहरूले कहिले पनि ब्राह्मणहरूलाई हाकिम बनाएर ल्याएन। अब उनीहरू पहिला परम्परादेखि पढेर आएका थिए, त्यसमा उनीहरूलाई न्यायाधीश बनाउनु पर्ने होइन, कर्मचारी बनाउनु पर्ने त भयो, तर मन्त्री, सेनापति, बडा हाकिम हुन्छ नि, यस्तो मेजर मेजर पोस्टमा ल्याएर। अनि जब 7 सालको परिवर्तन भयो अनि मातृका प्रसाद कोइरालाबाट होइन, टङ्क प्रसाद आचार्यबाट अब प्रधानमन्त्री सुरु भयो होइन। 17 सालसम्म एउटा केआई सिंह बाहेक सबै ब्राह्मण आए, न त छेत्री पनि आएन भने क्या, अरू त छोडिदिउँ न होइन। 17 सालमा जब महेन्द्रले कु गरे, अपदस्थ गरे, त्यो सिङ्गो पञ्चायत कालभरि नगेन्द्र प्रसाद रिजाल 31 सालमा बाहेक कोही पनि बाहुन ल्याए, छेत्री छेत्री ल्याए। मरिचमान श्रेष्ठ पनि छेत्री नै हो, नेवारभित्रको तागादारी नै हो होइन, ल्यायो।
सल्यानको
अब 46 सालको परिवर्तन भयो, फेरि गिरिजाप्रसाद कृष्णप्रसाद भट्टराईबाट सुरु भयो। अहिलेसम्ममा एकजना शेरबहादुर देउवा बाहेक सबै बाहुन। अनि रोचक घटना त के छ त भने ज्ञानेन्द्रले बिचमा सत्ता लिए, त्यसपछि उनले टेन्डर निकाले प्रधानमन्त्री बन्ने होइन, निवेदन देऊ भनेर। अब निवेदन त माधव प्रसाद नेपालले पनि दिएको क्या, माधव कुमार नेपालले पनि त्यो बाहुनले पनि दिएको हो, तर उनले शेरबहादुर देउवै रोजे।
कुमार नेपाल
अनि फेरि चाहिँ 62-63को जब परिवर्तन भयो, अब फेरि सुरु भयो गिरिजाबाट प्रचण्डसँग बाबुरामसम्म होइन, अहिलेका चाहिँ सम्म। भनेपछि यसबाट मात्रै के देखिन्छ भने नि,
सत्ताको चरित्र,
कथित सत्ताधारी जातहरूभित्र पनि कति ठुलो सङ्घर्ष रहेछ त जातको, अर्को त कुरै छोडिदिउँ
त्यो दलितसम्म, त्यो जनजातिसम्म या मधेससम्म त निकै टाढा कुरा भयो होइन।
होइन, त्यस्तै निकै टाढा कुरा भयो। तर चाहिँ उनीहरूभित्रै कति ठुलो सङ्घर्ष रहेछ त। अब तामाङ चाहिँ मुख्य सचिव बन्ने लिस्टमा थियो, शेरबहादुर आउने बित्तिकै चाहिँ नि छेत्री बनायो कि होइन। अब अहिले केपी ओली आए, सबै फौजमा चाहिँ बाहुन ल्याए,
रेग्मी बनाइरह्यो।
हेर्नुहोस् है, सर्लक्कै देखिन्छ यो। त्यो कुनै त्यो यिनीहरूले जतिसुकै ढाँटुन् क्या, छलकपटै होइन, सर्लक्कै देखिने गरी ल्याउँछ त्यो होइन।
छलकपटै होइन त्यो चाहिँ स्पष्ट हो त्यो।
एउटा चाहिँ नि यो तामाङ त्यो विद्युत प्राधिकरणमा ल्याउनलाई माओवादी पार्टीभित्रै यति ठुलो सङ्घर्ष भएको भन्ने कुरा मलाई अनुभव छ क्या। त्यो 3-4 वर्षको एजेन्डा हो नि, त्यो एक वर्षको होइन नि उनलाई ल्याउने कुरा। टोपबहादुरले जियानकै नमान्ने ल अब गर्नुहुन्छ नि, उनी ऊर्जा मन्त्री होइन, अब रायमाझी समाजको प्रमुख अतिथि भएर जान्छन् होइन, जनै लाएर बाउ पोल्न जान्छन् होइन, त्यस्ता रहेछन् भन्ने थाहा भइहाल्यो होइन।
रायमाझी परे।
त्यो चाहिँ त्यो घिसिङलाई ल्याउनै नमान्ने हुन्छ भन्ने पार्टीको बैठकमा ल्याउनै पर्छ नि उसलाई भन्ने, त्यहाँ गएर ल्याउँदैन। यस्तो बेलामा मात्रै त्यो घिसिङ आउने अवस्था भयो कि जुन बेलामा माओवादी पार्टी अब रहने कि नरहने भन्ने भयो क्या। एउटा केही न केही काम गर्ने हो भने चाहिँ माओवादी पार्टी रहने भयो अब, नत्र माओवादी पार्टी नरहने भयो भन्ने ठाउँ पुगेपछि अनि त्यो उद्धार गर्न ल्याएको त्यो घिसिङ।
पार्टीको उद्धार।
पार्टी बचाउनको लागि।
ल माओवादी पार्टीको केही एजेन्डा छ त अहिले? बिजुली बाल्ने भने होइन त, त्यो बिजुली त्यही घिसिङले बाल्दा त होइन, देशभरि बाल्या पनि होइन, हल्ला हो बेकारका कुरा हो, देशभरि बाल्या पनि होइन होइन।
हो, त्यही हो अहिले। होइन, काठमाडौँ मात्रै।
अहिले तपाईँ जनकपुर जानु बिहान आधा आधा घन्टा कति जान्छ होइन, त्यो होइन कि संचार र चाहिँ हावाको कुरा कति महत्त्व हुन्छ भन्ने मात्रै हो।
काठमाडौँ छ।
जो त्यसले माओवादी पार्टीको उद्धार गर्न परेपछि मात्रै त्यसलाई ल्यायो। भनेपछि जात व्यवस्था कति कठोर ढङ्गले चाहिँ सत्तामा छ भन्ने कुरो त प्रष्टै देखिन्छ। त्यस कारणले पुँजीवादको अध्ययन पनि जात व्यवस्थाको कोणबाट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ, अब यहाँहरूको जिज्ञासा प्रश्न होइन, आओस्।
एकदम मेरो पेज पोलिसी सिस्टम जस्तो।
मलाई चाहिँ सानो एउटा सानो चाहिँ लेख्नु भनिहाल्न मन लागेको, खास कमेन्ट होइन, एउटा सानो थप्न लागेको चाहिँ यो खस आर्य भन्ने जुन शब्द प्रयोग गरेको छ नि संविधानमा, अनि त्यो खस आर्यलाई ठ्याक्कै सबै अरू समुदायले प्रयोग गर्दै जाँदा त्यसको पोलिटिक्समा अरू समुदाय पनि परेको छ।
हजुर,
जुन अहिले उहाँले विश्लेषण गर्नुभयो क्षेत्री र बाहुनको बिचमा सत्ता साझेदारीमा एकदमै ठुलो द्वन्द्व चाहिँ देखिन्छ होइन।
के अरे यो पहिलेदेखि नै इतिहासमा उनीहरूको बिचको द्वन्द्व, अरूले सत्तामा क्लेम गर्न थालेको त पछि हो, तर त्यही कुरालाई लुकाउनको लागि चलाखीपूर्ण संविधानमा खस आर्य भनेर लेखेर त्यसलाई डिफाइन गरे। तर अरू समुदायले के गर्न थाले भने त्यसलाई चाहिँ क्रिटिकली नहेरिकन ठ्याक्क लेख लेख्दाखेरि बोल्दाखेरि सोलो ठुलो खस आर्य खस आर्य भनेर एउटै समुदाय बनाउने त्यो दुइटालाई त्यो ठुलो त्यो पोलिटिक्सबाट पनि बस्नुपर्छ कि जस्तो लाग्छ है मलाई।
अहिले अझ अझ यसो भनौँ, आज जुन कुरामा हामी छलफल गरिरहेको छौँ त्यो विषयमा केही छ?
मैले थोरै त्यो पछिल्लो उसमा चाहिँ थोरै थप्न मात्रै भनेको, अरू प्रश्न भयो भने पछि राख्नु।
हुन्छ, अरू हवस् त्यस।
मेरो चाहिँ जिज्ञासा चाहिँ सरसँग, मेरो तिन चारवटा जिज्ञासा छ, तर मैले जस्तै एउटा हामीले चाहिँ यो वर्ग हो कि वर्ण हो भन्ने कुरामा अझै पनि मैले कन्फ्युज हुने अवस्था देखेँ। अब हामीले यसलाई वर्ग भन्ने कि वर्ण भन्ने होइन, अनि त्यसको कारक तत्त्व चाहिँ हामीले श्रम मान्ने कि धर्म मान्ने, जुन वर्ग निर्माण अथवा वर्ण निर्माण भइरहेको छ, किन हामीले आवती सरले त यो वर्ण नभनेर वर्ग भन्नुभयो। अब यो वर्गै हो भने पनि अथवा वर्णै हो भने पनि यो निर्माणको कारक चाहिँ श्रम हो कि धर्म हो, त्यसमा अलिकति क्लियर भएन। अनि अर्को जस्तो यो स्मृतिकालदेखि नै भनौँ न लगभग 3000 वर्षको, 3000 अहिलेदेखि भन्दा 3000 वर्ष अगाडिदेखि नै जस्तो पुरेतको पनि मेरो अध्ययन है, मेरो अध्ययन र म फेरि त्यो बाहुन समुदायकै भएको हुनाले मैले देखेको के भने बाहुनले छेत्रीको बाहेक अरूको पूजाआजा गर्दैन भने चाहिँ मगरको, जनजातिको, दलितको पूजाआजा चाहिँ के अरे मनुस्मृतिले पनि रोकेको छ। अब नेपालकै सन्दर्भमा हेर्नु भने चाहिँ 1436को मानव न्यायशास्त्रले पनि रोकेको छ, किनभने बाहुनलाई चाहिँ अरूको पूजा गराए जात घटाउने होइन अथवा दण्ड गर्ने नै भनेको छ। त्यो हुँदाखेरि आर्थिक सम्बन्ध चाहिँ त्यो बेलामा शूद्र र अहिले भनिएको शूद्र होइन, अब पछि त दलित वैश्यहरू पनि त्यो शूद्रमै, के अरे वैश्य भन्छु अहिलेको जनजातिहरू पनि शूद्रमै परिणत भयो। तर त्यति बेला जुन अहिले भनिएका दलितहरू थिए त्यो चाहिँ त्यो र जुन आर्थिक रूपमा शोषणको कुरा चाहिँ धर्मबाट भन्दा पनि अरू कुनै कारक थियो कि जस्तो धर्मबाट त उनीहरूले चाहिँ पुरेदाई गर्ने भए मन्दिरमा भेटी बाहेक अरू कुरामा त पुरेदाईबाट उनीहरूले आर्थिक रूपमा चाहिँ दलितहरूबाट शोषण गरेनन्, बरु बाहुनभित्रकै छेत्रीभित्रकै उपसमूहहरूलाई उ गरे। अनि बाहुनभित्र पनि कस्तो छ भने जस्तो एउटा गोत्र भएको, जस्तो घृतकौशिक गोत्र भएकोले घृतकौशिकको पूजा गराउन मिल्दैन, र माण्डव्य गोत्र छ भने उसले चाहिँ माण्डव्य गोत्रको पूजा गराउन मिल्दैन, दान दक्षिणा पनि लिन मिल्दैन। सहगोत्रमा चाहिँ पूजा गराउन पनि मिल्दैन, दान दक्षिणा पनि लिन मिल्दैन।
छोटो गर्नु।
अर्को चाहिँ के अरे जातपात र छुवाछुतको कारक चाहिँ विवाह सम्बन्ध पनि हो कि त्यसलाई टिकाइराख्ने अनि त्यसलाई निरन्तरता दिने कारक चाहिँ विवाह सम्बन्ध भनेपछि परिवार जोडिने नै भयो, विवाह सम्बन्धको यति नै हो।
अहिले यसैमा केन्द्रित भएको कुरा हो, त्यसपछि थप सोचिराख्नु होला।
त्यो चाहिँ वर्ग कि वर्ण भने, यो वर्ण भन्ने शब्द अब धेरै प्रयोग गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। यो खास समयमा हैन, खास समयमा मानिसहरूको समूह जनाउनलाई प्रयोग भएको शब्द हो वर्ण हैन। वर्ण भनेको रङ्ग हो भनेर अर्थ हुन्छ। रङ्ग मात्रै होइन, बाह्रखरीको के रङ्ग हुन्छ र? बाह्रखरीलाई वर्णमाला भन्छ होइन, त्यो अक्षरहरूको समूह भने हो त्यो होइन। त्यस कारणले मानिसहरूको समूह जनाउनलाई प्रयोग भएको शब्द हो वर्ण होइन। अब अहिले चाहिँ वर्ण व्यवस्था मात्रै भन्यो भने तपाईँले जात व्यवस्थाको बारेमा छलफल गर्न सक्नुहुन्न, पुग्दैन। वर्ण व्यवस्थामा आधारित जात व्यवस्था भन्यो भने चाहिँ मिल्छ, सिङ्गो हुन्छ।
सिङ्गो हुन्छ त्यो।
नत्र भने वर्ण व्यवस्था भन्दाखेरि त चार वर्ण मात्रै हो, चार समूह क्षेत्र मात्रै हो होइन। ब्राह्मणहरूको श्रम क्षेत्र नबढ्या हुनाले ब्राह्मण चाहिँ ब्राह्मणकै रूपमा जात रहिरह्यो। क्षेत्रीको पनि श्रम क्षेत्र धेरै नबढ्या हुनाले होइन नेपालमा तीन प्रकारको क्षेत्री मात्रै बाँकी रह्यो होइन, झर्रो क्षेत्री, क्षेत्री, घरती क्षेत्री, तीन प्रकारको क्षेत्री बाँकी रह्यो।
श्रम क्षेत्र थोरै बढ्या हुनाले, वैश्यहरूको र श्रम शूद्रहरूको चाहिँ श्रम क्षेत्र व्यापक बढ्या हुनाले जात पनि धेरैवटा हुन पुग्यो, बुझ्नुहुन्छ? भनेपछि ब्राह्मणले गर्ने काम 3000 वर्ष अगाडि जे गरे नि अहिले पनि उसले त्योभन्दा धेरै काम गरेन कि। अहिले त जुत्ता फ्याक्ट्री पनि खोल्न आयो, त्यो अर्कै कुरा हो होइन। उसको श्रम क्षेत्र बढेन, एउटा मात्रै भयो, त्यो घटुवामा परेको जैसी आयो होइन। नत्र भने ब्राह्मणमा त कुमाई र उपाध्याय भने त यिनीहरूको इलाके झगडा हो, श्रम क्षेत्र फरक होइन होइन। कुमाउँ क्षेत्रमा बस्ने र यतापट्टि बस्ने, मुस्लिमलाई कसले सहयोग गर्ने इत्यादि इत्यादि झगडा भएको मात्रै हो। पछि यिनीहरूको त श्रम क्षेत्र बढायो होइन। क्षेत्रीको पनि श्रम क्षेत्र बढेन नि लामो कालसम्म, युद्ध गर्ने, राज्य गर्ने, प्रशासन चलाउने मात्रै भयो। तर जति जति कामहरू बढ्दै गयो नि त्यो चाहिँ कसलाई थपियो त भन्दाखेरि शूद्रलाई थपियो नि होइन। कपडाको सिउने काम थपियो, त्यो शूद्र एउटा जात बन्नु पुग्यो, अर्को समूह थपियो होइन। त्यसपछि अब छालाको जुत्ता बनाउनु थपियो होला, एउटा थपियो होला होइन। त्यसपछि अब बेत बाँसको काम गर्ने पेसा थपियो, त्यहाँ आग्रीहरू जन्मिए होइन। अब फलाम खानीबाट फलाम निकाल्नु पर्यो, त्यहाँ आफ्रेहरू जन्मिए, आफ्रे थरका कामीहरू होइन। अब चाहिँ तामा चलाउनु पर्यो, आग्रीहरू जन्मिए, आग्री थरका कामीहरू होइन। भनेपछि श्रम क्षेत्र चाहिँ शूद्र र वैश्यमा चाहिँ बढ्न थाल्यो। त्यस कारण रक्सी पार्ने मात्र एउटा जातसम्म हुन पुग्यो तराईतिर गयो भने होइन। अब ब्राह्मण र क्षेत्रीको त श्रम क्षेत्र थपिएन नि, पुरानो श्रम क्षेत्र जति थियो मोटामोटी त्यति नै रह्यो। त्यस कारण ब्राह्मण चाहिँ जातको रूपमा पनि भयो, वर्णको रूपमा पनि रह्यो।
त्यसकै वरिपरि बसेर
तर शूद्र भन्ने चाहिँ वर्णको रूपमा अब छैन नि। को शूद्र खै कसलाई भन्ने, कोही यादव भइसक्यो, कोही के भइसक्यो होइन, अर्को पहिचान बलियो।
अर्को पहिचान चाहिँ बलियो हुनु
भनेपछि अब चाहिँ तपाईँले जात व्यवस्थाको कुरा गर्नुपर्ने हुन्छ, वर्णको कुरा गर्नु हुँदैन। जात व्यवस्थाको कुरा गर्नुभयो भनेदेखि चाहिँ मिल्छ। अब वर्णको मात्रै कुरा गर्दा चाहिँ उत्पत्ति कथा भन्नु चाहिँ मिल्छ, अहिलेको व्याख्या गर्नु मिल्दैन। त्यस कारण वर्ण व्यवस्थामा आधारित जात व्यवस्था, जात प्रथा भन्यो भने चाहिँ मिल्ला, वा जात व्यवस्था कास्ट सिस्टममै जानुपर्छ होइन। अब जहाँसम्म वर्ग हो कि वर्ण हो भन्ने कुरा म कन्फ्युजन भएँ भने कसरी कन्फ्युजन भएको नि, त्यो त अब त मिलेन। जस्तो कि हिजो यो जन्मिँदा वर्गकै रूपमा थियो होइन, हजारौँ वर्षसम्म पनि यो सर्वहारा श्रमिक वर्ग नै हो दक्षिण एसियाको। विगत 100 वर्षमा आएका राजनीतिक आर्थिक परिवर्तनहरूले गर्दा यसभित्रको 5-7% जनसङ्ख्या चाहिँ निम्न मध्यम र मध्यम वर्गमा उक्लियो। भनेपछि यसको मूल हिस्सा मोटामोटी 90% हिस्सा चाहिँ अहिले पनि सर्वहारा श्रमिक वर्ग हो। तर तपाईँ निम्न मध्यम र मध्यम वर्गमा उक्लिएको हिस्सा पनि मिसाउँदा चाहिँ यो शुद्ध वर्ग भएन, एउटै आर्थिक वर्ग भएन, यो समुदाय हुन पुग्यो दोस्रो होइन। तर यसभित्रको मुख्य हिस्सा चाहिँ अहिले पनि सर्वहारा श्रमिक वर्ग नै भयो होइन। तर 3000 वर्षदेखिको वंशानुगत रूपमा निरन्तर उत्पीडनमा परेर आएको हुनाले यो सर्वहारा श्रमिक वर्गमाथि भएको उत्पीडनभन्दा कम घनत्वको उत्पीडन भएको समुदाय यो भएन। भनेपछि यसलाई महत्त्व दिँदाखेरि सर्वहारा श्रमिक वर्ग सरह नै यो समुदायलाई महत्त्व दिनु पर्यो,
अझ त्योभन्दा बेसी युरोपीय सन्दर्भमा आर्थिक समूहको हिसाबमा त्यो
अझ बेसी भन्दा बेसी। अब क्रान्तिकारी कोणबाट, क्रान्ति गर्नेहरूको कोणबाट हेर्ने हो भने होइन, हेर्ने हो भने हिजो चाहिँ दलितहरूलाई पार्टीमा ल्याउनुपर्छ, क्रान्तिमा ल्याउनुपर्छ भन्ने हुन्थ्यो भने अब चाहिँ के हुनुपर्ने देख्छु म भन्दाखेरि उनीहरू क्रान्तिमा आएनन् भने क्रान्ति हुँदैन, फरक भयो।
अझ त्यसमा अझ मुद्दाको कुरा, नेतृत्वको कुरा पनि आउँछ त्यता।
आउँछ, त्यही त, त्यही भने नेतृत्वको कुरा गर्ने होइन। उनीहरू चाहिँ क्रान्तिमा आएनन् भने चाहिँ दक्षिण एसियामा चाहिँ क्रान्ति नै अगाडि जाँदैन होइन। हिजो चाहिँ उनीहरूलाई पनि ल्याउनुपर्छ, महिलालाई जस्तै के महिलालाई पनि आन्दोलनमा ल्याउनुपर्छ, क्रान्तिमा ल्याउनुपर्छ, पार्टीमा ल्याउनुपर्छ भने चाहिँ उनीहरूलाई सहयोगी शक्तिको रूपमा ल्याउनुपर्छ भने हो। अब चाहिँ बुझ्नु पऱ्यो ठिक उल्टो, महिलाहरू दलितहरू, किन महिलाहरूको उत्पीडन भनेको 8000 वर्ष लामो उत्पीडन छ, यो सामान्य कुरा होइन। वर्गभित्र वर्ग हो नि, दलितभित्र पनि दलित हो नि। भनेपछि महिला र दलित चाहिँ क्रान्तिमा आएनन् भने चाहिँ क्रान्ति नै हुँदैन भन्नेतिर जान्छ। यदि भयो भने कस्तो हुँदो रहेछ त भने अहिले जस्तो क्रान्ति हुँदो रहेछ,
राजनीतिक क्रान्ति हुने फेरि पनि वर्ण या वर्गको
राजनीतिक क्रान्ति हुने, वर्ग हुँदा हुने उनी हुने आउने होइन। हिजो भन्थ्यो नि मान्छेले दलितलाई चुनावमा उठायो भने, दलितलाई चाहिँ सेल कमिटीको अध्यक्ष बनायो भने, गाउँ कमिटीको अध्यक्ष बनायो भने अरू मान्छेहरू मान्दैनन्, महिलाहरूलाई बनाएन भने पुरुषले मान्दैन भने, मान्दैन भनेदेखि त्यहाँ पार्टी नै बनेन। पुरुष पुरुष मात्रै मानेर बसेर पार्टी बन्छ भने नि त्यो पार्टी नै होइन नि, खोजे जस्तो पार्टी होइन कि बुझ्नुहुन्छ नि, अर्कै नै मान्छेलाई ल्याउनुपर्छ नि त।
त्यसले स्थापित गर्ने पनि पुरुष नेतृत्वमै हो, पुरुष नेतृत्वमै हो फेरि पनि।
भनेपछि हिजोको र आजको मान्यतामा फरक हुनुपर्छ भन्ने लाग्छ। यो वर्ग र वर्ण कुरा सकियो होइन। अब निर्माणको कारण चाहिँ धर्म हो कि श्रम हो भन्ने जुन कुरा छ, पहिलो कुरा विचारधारा र अर्थ प्रणालीलाई अलग गरेर हेर्ने दृष्टिकोण गलत छ। किन विचारधारा, धर्म भने विचारधारा हो, संस्कृति हो, संस्कृतिको अङ्ग हो। यसलाई मार्क्सवादको भाषामा भन्दा उपरी संरचना भनेर पनि भनिन्छ, सुपर स्ट्रक्चर भनेर पनि भनिन्छ। तर सुपर स्ट्रक्चर चाहिँ के को आधारमा बन्छ त भन्यो भने उत्पादनको प्रक्रियाको आधारमा बन्छ। धेरै मान्छेले मार्क्सवादले चाहिँ आर्थिक कुरा मात्रै गर्छ भन्छन्, यो कुरा गलत कुरा। मार्क्सवादले कहिले पनि आर्थिक कुरा गर्दैन, यो हावा कुरा। यो चाहिँ यो न्यू मार्क्सिस्टहरूले वा चाहिँ यो के भन्छ, के अरे स्कुल खुला थियो, फ्राङ्कफर्ट स्कुलकाहरूले मार्क्सवादलाई तोडमोडो पारिदिएको कुरा। मार्क्सवादले भनेको त के भने मान्छे पृथ्वीमा आएपछि के गर्छ त, मान्छेले पृथ्वीमा आएर गरेको के हो भनेदेखि मान्छेले गरेको दुई प्रकारको उत्पादन गर्छ मान्छेले। एउटा सन्तान उत्पादन गर्छ, अर्को खानेकुरा, लाउने कुरा, बस्ने कुरा उत्पादन गर्छ। मान्छेले गर्ने यति हो। मान्छेले फुर्तीफार्ती त धेरै गर्छ, तर गर्छ चाहिँ के त मान्छेले भन्यो भने जम्मा जम्मी दुईवटा कुरा गर्छ। एउटा मानव जातिलाई अगाडि बढाउन सन्तान उत्पादन गर्छ यसले, अर्को चाहिँ आफू बाँच्न बस्न घर बनाउँछ, खाना खाना उत्पादन गर्छ, होइन, मासु खान मन लाग्यो मार्छ, काट्छ, पशु पाल्छ, भनेपछि यसले दुईवटा उत्पादन गर्छ। त्यो उत्पादन गर्नलाई मान्छेहरूको बिचमा सम्बन्ध बन्न पुग्छ। सम्बन्ध बनाउनु पऱ्यो नि, प्रकृतिसँग पनि सम्बन्ध बनाउनु पऱ्यो, मान्छे मान्छे बिचमा सम्बन्ध बनाउनु पऱ्यो। त्यो सम्बन्ध बनाउने कुराले चाहिँ उसको संस्कृति निर्माण हुन्छ, विचारधारा पनि निर्माण हुन्छ, संस्कृति पनि निर्माण हुन्छ, राजनीति पनि निर्माण हुन्छ, सबै सबै चिज निर्माण हुन्छ। मार्क्सवादले भने यति हो, होइन? कुनै आर्थिक कुरा मार्क्सवादले, आर्थिक पनि त्यसभित्र पर्छ, बच्चा जन्माउनु त आर्थिक कुरा होइन नि, त्यो पनि मार्क्सवादभित्र पर्छ भने।
एउटा कम्पोनेन्ट
भनेपछि धर्म र श्रम के अलग हो भनेर हेर्न भएन। उत्पादन सम्बन्ध जे बन्यो नि, वर्ण व्यवस्था भने उत्पादन सम्बन्ध बन्यो भने केही मान्छेहरू काम नगरिकन बस्ने, खाने मात्रै, गफ मात्रै गर्ने, तारा गनेर बस्ने, होइन? केही मान्छे सबैलाई कज्याउनका निम्ति हतियार लिएर बस्ने, कलम लिएर बस्ने, होइन? अरू सबै मान्छेले वैश्य र शूद्रले चाहिँ सेवा गर्ने भनेर उत्पादन सम्बन्ध बन्यो भने त मान्छेको बिचको सम्बन्ध। त्यो उत्पादन सम्बन्धले त्यो उत्पादन सम्बन्ध टिकाउनका निम्ति धर्म बनायो। होइन? महिलाहरूलाई उत्पीडन गर्ने पितृसत्तावादको एउटा मुख्य हतियार के हो त भने महिला चाहिँ सुन्दर प्रजाति हो भन्छ त्यसले, पुरुष चाहिँ शक्तिशाली प्रजाति हो, महिला चाहिँ सुन्दर प्रजाति हो। अनि त्यो सुन्दर प्रजाति किन भने त भन्दाखेरि महिलालाई पुरुषले कज्याउन भने, कज्याउने सम्बन्ध बनाउनलाई उसले सुन्दरी बनाउने अनेक उपायहरू निकालिदिन्छ। उसले लाली लाउनु पर्छ, होइन, गाजल लाउनु पर्छ, औरो हिल लाउनु पर्छ भनेर अनेक विचारधारा त्यसले जन्माइदिन्छ। विचारधारा भनेको धर्म त हो नि। त्यस कारण हिन्दू धर्मको रूपमा जो आयो नि जात व्यवस्थामा आधारित तलमाथि हुन्छ भन्ने, त्यो के कारणले आयो त भन्दाखेरि पहिला चाहिँ उनीहरूले श्रम सम्बन्ध बनाए, यति मान्छेले चाहिँ काम मात्रै गरेर खानुपर्ने, त्यसको वंशानुगत रूपमा फेर्न नपर्ने भनेर बनाए। अनि त्यसलाई टिकाउनको निम्ति विचारधारा चाहियो नि। अनि के कारणले यस्तो भयो त भन्दाखेरि पूर्वजन्ममा होइन अपराध गरे हुनाले, कर्ममा यहाँ लेखा हुनाले भावी आउँछौँ छैठौँको दिन आमा लेखिदिन्छ भन्छ। अब थाहै नभए लेखिदिन्छ सकिन्छ, नलेख भन्नै नपर्ने होइन। अब 6 दिनमा के भन्नु त्यो बच्चा लेख नलेख भन्नु मिल्दै मिल्दैन होइन। यस्ता यस्ता भाग्यवाद, कर्मफलवाद, होइन, स्वर्ग नर्कको अवधारणादेखि लिएर सबै कुरा आयो भनेपछि धर्मले गरे भएन, उत्पादन सम्बन्धले मुख्य गरे भयो। श्रम क्षेत्र छनौट अनुलग्ने, तैँले यो मात्रै गर्न पाउने, तैँले यो मात्रै गर्न पाउने भन्ने त्यो उत्पादन सम्बन्ध मुख्य हो। त्यो उत्पादन सम्बन्धलाई टिकाउनका निम्ति विचारधारा जन्मियो, विचारधाराको रूपमा त्यति बेला धर्म जन्मियो, त्यसले त्यसलाई टिकाउने भयो होइन। अब जस्तो इसाई मत हेर्नु न, जुन बेलासम्म चाहिँ पुँजीवाद आएको थिएन होइन, ईश्वर नै सामन्तहरू थिए, हामी ईश्वरकै प्रारूप हौँ भन्थे उनीहरू, त्यस कारणले हामी चाहिँ जमिन धेरै हामीसँग हुन्छ भन्थे। जब चाहिँ पुँजीवाद आयो, सामन्तहरू नष्ट हुन थाले, त्यसपछि पुँजीवादले प्रोटेस्टेन्ट मत लिएर आयो होइन, क्याथोलिक चेन्ज गरेर। त्यसले के भनिदियो त भने होइन, जो मान्छेलाई ईश्वरले मन पराउँछ त्यही मान्छेसँग सम्पत्ति बढी हुन्छ भन्ने अवधारणा लिएर आयो। भनेपछि पुँजीपति चाहिँ ईश्वरले मन पराइएका मान्छे हुन् भन्ने भयो, उसले चेन्ज गर्यो नि। त्यो पुँजीवादी अर्थतन्त्रलाई टिकाउनलाई त्यो विचार ल्यायो। त्यसमा पहिला विचार आउने भन्ने हुँदैन नि, पहिला त उत्पादन सम्बन्ध भन्ने हुन्छ नि। जस्तै कि तपाईँले अफिसमा जागिर खान जाँदा होइन, तपाईँको पद पहिला तोकिन्छ नि, तपाईँ क्लर्कमा भर्ती हुने हो कि टाइपिस्ट हुने हो कि तपाईँ एनजिओको हाकिमै हुने हो कि, पहिला उत्पादन सम्बन्ध तोक्यो, काम गर्ने क्षेत्र।
काम गर्ने क्षेत्र तोकिसकेपछि अनि त्यसलाई ठिक बनाउने, त्यहाँ ठिक हो भन्नुलाई त्यहाँ बडा बडा गफ दिने मान्छे आउँछन् त्यहाँ, होइन? एनजिओको अध्यक्षले यसरी काम गर्नुपर्छ, होइन, गर्नुपर्छ, टिआर आउँछ त्यहाँ, होइन? त्यहाँ एउटा धर्म आउँछ भनौँ न। त्यस कारण यसरी बुझ्नुपर्छ कुरा।
सैद्धान्तिक फ्रेमवर्क तयार हुन्छ।
त्यहाँबाट आउँछ नि त, होइन? पहिला श्रम विभाजन हुन्छ, उत्पीडनकारी वा सुसमतामूलक श्रम विभाजन हुन्छ पहिला। अब आयो स्मृतिकालदेखि नै ब्राह्मणले क्षेत्रीसँग मात्रै गर्थ्यो अनुष्ठान भनेको यो कुरो ठिक हो। अब स्मृतिकाल भनेको चाहिँ यो 3000 वर्ष अगाडि कुरा होइन, होइन? स्मृतिकाल भनेको 2000 देखि 2200 वर्ष बिचको हो। मनुस्मृतिको रचनाकाल पनि त्यही नै हो, होइन? अब स्मृतिकाल भन्नुहोस् वा चाहिँ पुराणकाल भन्नुहोस्, जे भने पनि ब्राह्मणहरूले त अरूलाई छुनै हुँदैन थियो त, कहाँको अनुष्ठान गर्न जाने, त्यो त सम्भवै थिएन। तर ब्राह्मणको त्यो अनुष्ठान गर्न जाने पेसा चाहिँ नियमित आम्दानीको स्रोत हो। अहिले त नियमित आम्दानी हुन कति गाह्रो छ यहाँ मुद्राको जमानामा, होइन? भनेपछि त्यति बेला बाली प्रथा भएको बेलामा, सिधा दिने प्रथा भएको बेलामा, होइन, गाई समेत छोडेन त्यसले। गाई भनेको त्यति बेलाको सबभन्दा महत्त्वपूर्ण चिजमध्ये पर्छ। गोरु आयो जोत्न मिल्यो, गाई आयो दुध खान मिल्यो, होइन? गाई नै दान लिने हो नि त, होइन? भनेपछि त्यो धेरै नै महत्त्वपूर्ण कुरा। र यति हजार गाई फलानु सामन्तको छ भनिसकेपछि त्यो त्यति नै धनी हुन्थ्यो। अहिले जस्तो ब्याङ्क ब्यालेन्स छ भने त त्यो त गाई हात्तीको कुरा हो त्यो त। त्यस कारणले उनीहरू चाहिँ राज्यको मुख्य हर्ताकर्ताको रूपमा नै थिए। ब्राह्मण हुने नै भयो नि, जसले स्वर्ग पठाइदिने अधिकार राख्छ त्यो सामान्य कुरै होइन नि। होइन, निवेदनै लिने हो। पूर्वमा चाहिँ निवेदन लिएनन्, पश्चिममा पादरीहरूले त निवेदनै लिए त, टिकटै बेच्न भ्याए नि उनीहरूले त, लिएकै पैसै लिएको
टिकटै बेच्नु भ्यायो
स्वर्ग पठाइदिन्छु।
हो, लिएकै निवेदनै लिएको त्यहाँ ग्यारेन्टी सहित।
ग्यारेन्टी सहितको
भनेपछि उनीहरू चाहिँ त्यसमै थिए, शोषणको उसमै थिए, होइन? अब यो विवाह सम्बन्ध पनि जातपातको कारण हो कि भन्ने जुन कुरा छ नि, विवाह सम्बन्ध पछि थपिएको कुरा भयो। किन उनीहरूले के भने त भने ब्राह्मणहरूको रगत शुद्ध हुन्छ भनेर अवधारणा ल्याए। किनकि अब त्यो जातपातमा बिहेबारी हुन थालिसकेपछि त उनीहरूको उच निच भत्कियो नि, उच निच भत्किएपछि त कसरी शासन गर्ने?
भत्किन्छ।
त्यस कारणले गर्दा उच निच नभत्किनका निम्ति रक्त सम्बन्धलाई, रक्त शुद्धताको कुरालाई उनीहरूले चाहिँ काल्पनिक रूपमा स्थापित गरे। जबकि हिटलरले भने रक्त शुद्धता र ब्राह्मण जात व्यवस्थामा भनेको रक्त शुद्धता एउटै होइन नि। हिटलरले त हामी आर्यहरू अरू प्रजातिभन्दा श्रेष्ठ हौँ भने उसले चाहिँ आर्य एउटा प्रजाति त हो नि त मानव जमातको, रेस नै हो नि। तर जात व्यवस्थाको ब्राह्मणले चाहिँ त्यसो भने होइन, हामी श्रम क्षेत्रमा ब्राह्मण भइसकेपछि हाम्रो रगत अरूको भन्दा पवित्र भने त्यत्तिकै। जात फरक होइन, रक्त फरक होइन, प्रजाति फरक पनि होइन। प्रजाति फरक भएकोलाई नि हालिदिने भयो, त्यो त अर्को कुरा भयो। तर जस्तो भने अहिले म ब्राह्मण छु भने मैले शूद्रसँग बिहे गरेँ भने मेरो रगत त एउटै छ नि मेरो, तर म तल गइहालेँ, त्यत्तिकै अपवित्र हुन्छ कि त्यो रगत, होइन? भनेपछि त्यो चाहिँ त्यो प्युरिटीको अर्थ हो त्यो धार्मिक त्यो।
पवित्र अपवित्र शुद्ध अशुद्ध
त्यस कारण विवाह प्रणालीले जात प्रथालाई बचाउने काम गर्छ, होइन? गर्छ नि त्यो त, बचाउने काम गर्छ, तर त्यसको कारणले त्यो सुरु भएको भन्ने त भएन। मुख्य कुरा त उत्पादन सम्बन्धमा जानु पर्यो, कसले के श्रम गर्ने, सम्पत्ति कोसँग कति हुने भन्ने व्यवस्था चाहिँ मुख्य हो। अहिले महिलाहरूको सारा उत्पीडनको जड पनि के हो त भन्दा सम्पत्तिमा अधिकारको कुरा हो नि, होइन? सम्पत्तिमै अधिकारको कुरा हो। एउटै घरका दुईटा बुहारी, होइन, जो चाहिँ 10+2 मा पढाउन जान्छ ऊ ढिलो उठ्छ बिहान, होइन? घरमा मात्रै भाँडा माझ्ने बुहारी छ, ऊ चाहिँ 4 बजी नै उठ्नुपर्छ। सरल छ नि यो त कुरा। संसारको सम्पूर्ण कुराको लडाइँको मुख्य कुरा भनेको त सम्पत्ति नै त हो। कसले कति बटुल्ने त्यसको आधारमा कसलाई शोषण गर्ने भनेको त हो नि, गर्ने कुरा त सिधै छ नि त कुरा त, होइन?
कति समान गर्ने।
त्यस कारणले मुख्य कुरा कहाँ जानु पऱ्यो त भने जात व्यवस्था मतलब छुवाछुतको कारणले हो कि धर्मको कारणले हो कि यता हो कि भन्ने भन्दा पनि मुख्य कुरा चाहिँ उत्पादनका साधनहरूको बटवारा, बाँडफाँड, सम्पत्तिको बाँडफाँड गर्ने सम्बन्ध चाहिँ मुख्य हो। त्यसपछि त्यसलाई निर्माण गर्नका निम्ति, त्यसलाई जोगाउनका निम्ति विचारधारा बन्छ, सिद्धान्त बन्छ, गरुड पुराण बन्छ। अब गरुड पुराणै पर्यो नि, अरू त के कुरा छ, होइन? अब बनाबनाइ गर्छन्, त्यो त जुनसुकै समाजमा पनि हुने कुरा भयो जस्तो लाग्छ मलाई। ल
जस्तै प्रश्न फेरि पनि के भन्दाखेरि जरमै प्रहार गर्ने कि अब पातहरू छिमल्दै भन्छ, पातहरू भनेको फेरि पनि छुवाछुतको कुरा, भेदभावको कुरा होइन, त्यसलाई सैद्धान्तिकरण गर्ने कुराहरू होला, अन्तर्जातीय विवाह या सहभोजका कुरा या मन्दिर प्रवेशका कुराहरू पातहरूको कुरा हुन् होइन, त्यो पनि जरुरी होला।
सिधै कुरा नि, अन्तर्जातीय बिहे भन्छ नि इत्यादि सबै।
तर फेरि पनि प्रहारको निशाना चाहिँ कहाँ भन्ने प्रश्न नै फेरि अरू केही प्रश्नहरू भयो भने हुन्छ हुन्छ राज्यको त्यसपछि हजुर
जस्तै म रोचक एउटा घटना सुनाइहाल्छु, एउटा रोचक घटना सुन्दै, जस्तै यो बिहेबारी कुरा नि, थकालीहरू के नेपालमा थकाली जो जाति छ, जो 15-16 हजार जनसङ्ख्या छ होइन, उसलाई पदै बढी भइसक्यो होइन, प्रधानमन्त्री पनि उयो हुनु परेको छ, पाइलट पनि उयो हुनु परेको छ, मन्त्री पनि उयो हुनु परेको छ, मान्छे छ 14-15 हजार होइन। अपवाद हो नि त त्यो, जङ्गबहादुरको मुलुकीहरूलाई छलिदियो क्या त्यसले, न त त्यो थियो मासिन्या मतवाली नै हो त्यो, त्यसलाई के अधिकार, अर्को हिसाब त हुने कुरो थिएन।
अरूको हिसाबले चाहिँ
उनीहरूको एउटा चेली, अमेरिका बस्ने चेलीले चाहिँ गुरुङसँग प्रेम गर्नु भएछ, मैले भोगेँ कि मैले देखेँ गर्नुभएछ। तर चेलीले के अडान राख्नुभयो भने मेरो परिवार मेरो समुदायले माने भने चाहिँ म बिहे गर्छु, नत्र बिहे गर्दिनँ। दुइटै डाक्टरहरू, कोही पाइलट कोही डाक्टर, गुरुङ पाइलट उनी डाक्टर। त्यसपछि नेपालका करिबन सबै थकालीहरूको मिटिङ बस्यो क्या, सबै नै
उनीहरूको त्यो गुठी सिस्टम छँदैछ।
हेर्नुहोस् है, सबै नै मिटिङ बसेर के भन्छ त भने हुँदैन, गुरुङसँग बिहे हुँदैन। आज के यो 3 वर्ष अगाडि, किन उनीहरू यति सचेत छन् कि आफ्नो जनसङ्ख्या कम छ होइन, केटी मान्छे अन्ध बिहे गरेर गयो भने त हाम्रो जातिको सङ्ख्या घट्छ भनेर यति धेरै सचेत छ कि त्यसपछि अमिक शेरचन अब त्यो उप प्रधानमन्त्री भइसकेको मान्छे, उनी त प्रोग्रेसिभ भए अलिकति, उनले चाहिँ अडान राखे आजको जमानामा अब यसो गर्न मिल्दैन भनेर एउटा राजनैतिक हतियार प्रयोग गरेर मात्रै त्यो बिहे भयो होइन। त्यस कारण अन्तर्जातीय विवाहबाट रोक्ने नरोक्ने गरेर उनीहरूको आर्थिक हैसियतमा केही फरक पर्दैन भने मैले भने होइन,
विवाह पद्धति फेरि पनि रक्त शुद्धताको हिसाबले फेरि पनि त्यो वर्ण व्यवस्थालाई बलियो बनाउनको लागि त उपयोग भइरहेछ भन्ने अर्थ चाहिँ
भइरहेछ। तर अन्तर्जातीय विवाह भएर जातपात चाहिँ गुणात्मक रूपमा घट्ने भन्ने छ नि, यो हावा कुरा। किन जात व्यवस्था नै एउटा यस्तो व्यवस्था हो, बिहे गर्ने बित्तिकै जात फिक्स गरिदिइहाल्छ, बिहे गर्ने बित्तिकै जात हराउने भए पो त, जोसँग बिहे गरे बिहे त जात त फिक्स गरिदिइहाल्छ, फिक्स गरिदिएपछि कसरी जातपात हट्छ होइन, हट्दैन।
फिक्स
यो ठुलो भ्रम हो। यसले मद्दत चाहिँ गर्छ, किन भावनात्मक रूपमा उस्तै त हो नि भन्नलाई मद्दत त गर्छ, तर यसले जातपात हटाउने भन्ने छ, कोही मान्छे धर्म परिवर्तन गरेर जातपात हटाउने भन्ने छ नि, यो भने पनि हावा कुरा हो। इन्डियामा भएन नि त, कोही इसाई भए होइन, कोही बुद्धिस्ट भए भएन। नेपालमा त बुद्धिस्टहरू नै लागेका छन् अब चाहिँ लक्ष्मी परियारलाई मार्नलाई, कल्ली कुमारीलाई गुफाउनलाई, बुद्धिस्टै त हुन् तामाङहरू, त्यही त लुम्बिनीमै भयो।
लुम्बिनी भित्रै भयो।
भनेपछि यो धर्म भने त विचार मात्रै भयो नि, मुख्य कुरो त उत्पादन सम्बन्ध हो नि तलको होइन। उत्पादन सम्बन्धमा स्वाट्ट माथि हो, ज्वेलरी होइन, ज्वेलरी खोल्न थाल्यो, त्यहाँ चन्दा लिन जो पनि जान्छ, नमस्कार गरिहाल्छ होइन। अब पिँधमा बसेर चाहिँ नि अब खेतीपाती गरिरहेछ, अब त्यसलाई किन नमस्कार गर्ने भने कि त्यसले के दिन्छ,
नमस्कार गर्नु पर्ला भनेर मेयर पनि दिँदैन।
के दिने भने त्यो बेकार कुरा होइन। त्यस कारण मुख्य जोड चाहिँ उत्पादन सम्बन्धमा जानु पर्यो।
राज्य
मेरो जिज्ञासा मात्रै,
के भन्नु
उहाँसँग परिचित हुनु राजकिशोर रजक लेख्नुहुन्छ होइन, हामी सँगै टिममा छौँ।
के हो?
सरसँग कतिचोटि भेटघाट भयो।
भइसकेको छ, ठिक छ।
भन्नु।
मेरो अघिको दुईटा जिज्ञासा, एउटा जुन अलिकति फरक ढङ्गले जस्तै हिस्टोरिकली हेर्दाखेरि वर्ण भन्ने कुरा त तिनवटा मात्रै थियो, पछि हो शूद्र थपेको पुरुषोक्त ल्याएर हैन। शूद्र भन्ने छँदै थिएन, शूद्र भनेको त वर्ण व्यवस्थाभित्रै थिएन, त्यही भएर अवर्ण भनेर अनि पछि तपाईँको त्यो खास गरेर ऋग्वेदको दशौं मण्डलाको भित्र पुरुषोक्तको 19 र 11 12 नम्बरमा त्यसले ल्याएको छ। त्यसले गर्दाखेरि जुन पछिल्लो समयमा शूद्रको र शूद्रभित्र पनि हेर्दाखेरि अलिकति यो बहुजनवाला जुन विचार आउँछन्, जस्तै यादवहरू वर्ण व्यवस्थाभित्रै छैन भन्दाखेरि त्यो बहुजनवाला कुराहरू त्यसमा नेपालमा कतिको सम्भावना छ। अब यसो हेर्दाखेरि मूल जात व्यवस्थाको हिसाबले हेर्दाखेरि मूल रूपमा त ब्राह्मण नै हो डन्डा लिएर बसेको, बाँकी सबैले फलो मात्रै गरेको भन्दाखेरि उत्पीडनको डन्डा एउटा छ भने पीठ किन एउटा भइरहेको छैन?
हजुर,
उत्पीडनको डन्डा एउटै छ भने पीठ किन एउटा भइरहेको छैन उत्पीडितहरूको भन्ने हिसाबले एउटा त्यो कुरा। दोस्रो कुरा सरले अब मूल कुरा वर्ग नै हो जुन भनिराख्नु भएको छ भन्दाखेरि दक्षिण एसियामा वर्ग प्रधान अन्तर्विरोधको रूपमा किन आएन र अगर यदि वर्ग चाहिँ प्रधान अन्तर्विरोधको रूपमा आएको भए त दक्षिण एसियामा पनि युरोप जस्तो क्रान्ति हुन्थ्यो नि त। सो यो दुईटा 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 प्रश्न।
यसमाथि त्यसपछि साधनाजी हुन्छ एकछिन, ल एक दुईवटा प्रश्न चाहिँ हुन्छ साधना।
मेरो प्रश्न चाहिँ अब जस्तै अब जात र होइन वर्ग भन्ने कुरा त अब अलिकति बुझ्न गाह्रो छ मेरो लागि पर्सनली, तर अब मैले के बुझाएको छु भन्दाखेरि वर्ग भनेको चाहिँ उपलब्धि हुन सक्ने कुरा हो भनेर त्यो त अलिकति हामीले बुझिराखेको कुरा भयो होइन। अनि अब हाम्रो दलित समुदायभित्र अब हामी एक किसिमको तल्लो वर्गमा छौँ, त्यो अब यो अलिकति एक किसिमको युनिभर्सल ट्रुथ भनौँ न त्यो हो। तर यति हुँदाहुँदै पनि अब हाम्रो दलित समुदायमा चाहिँ एक किसिमको धेरै किसिमको सिपहरू छ नि त, पुँजीपति हुन सक्ने सिपहरू छ नि त, त्यसमा इन्भेस्टमेन्टहरू गर्यो होइन, अनि त्यो आफ्नो व्यवसायहरूलाई बढाएर एक किसिमको पुँजीपतिमा माथि वर्गमा माथि चढ्न सक्ने एक किसिमको सिप छ। तर अहिले के भइदियो भन्दाखेरि हामी शिक्षामा त गयौँ, तर हाम्रो जुन सिपहरू थियो, जुन कामहरू थियो, हामीले त्यसलाई कन्टिन्युटी गरेनौँ नि। त्यो हामी चाहिँ शिक्षामा गएर रोजगारी हुनुभन्दा हाम्रो जे सिप थियो त्यहाँ चाहिँ इन्भेस्टमेन्ट गरेर त्यहाँ एक किसिमको क्यापिटलिजम बढाउन सक्दा चाहिँ हाम्रो वर्ग अझ माथि हुन सक्थ्यो। त्यसलाई कसरी व्याख्या गर्ने त्यो बारेमा?
हुन्छ, अर्को एउटा प्रश्न।
मेरो एउटा यो वर्गको कुरामा चाहिँ पहिचानको पनि वर्गकै लडाइँ हो कि के हो पहिचानको राजनीति पनि?
रसिलालजी त्यसपछि
मेरो पनि छ एउटा जिज्ञासा छ। तर तपाईँले यसो भन्नुभयो कि वर्ण नभएर वर्गको कारणले यस्तो भइरहेछ भने, अनि तपाईँले भन्नु कि समान आर्थिक हैसियत भएका होइन र स्वार्थ पनि समान हुँदो रहेछ भने हाम्रो समुदायमा अरू होइन जस्तो ब्राह्मणमा पनि अर्थव्यवस्थामा कतिपयको आर्थिक अवस्था न्यून छ, जुन चाहिँ दलित वर्गसँग पनि म्याच खान जान्छ होइन। तर ती ब्राह्मण समुदायको जुन कमजोर पुँजीपति छ, कमजोर आर्थिक स्थिति छ, त्यसको स्वार्थ र हाम्रो दलित वर्गको जुन कमजोर छ आर्थिक स्थिति त्यसको स्वार्थसँग म्याच खाइरहेको छ र त्यसको सङ्घर्ष र दलितको सङ्घर्षसँग समान छ कि असमान छ?
हुन्छ, एकछिनपछि यतिमै।
ल ठिक छ। जस्तो कि यो शूद्र पछि थपेको हो भन्ने कुराको धेरै चर्चा परिचर्चा धेरैतिर गइराख्न अब धेरै आवश्यक म चाहिँ देख्दिनँ होइन। ऋग्वेदको दशौँ मण्डलमा त्यो उल्लेख छ, पछि त्यही कालमा त्यो मोटामोटी बन्यो भनिदियो पुग्यो क्या। त्यो हामीलाई त्यसले त्यो उत्खनन गरेर केही नै हुँदैन। कसैलाई पिएचडी गर्न मन लाग्यो गरे भयो होइन, त्यो मुख्य कुरा होइन। अब उत्पीडित ब्राह्मण चाहिँ उत्पीडनमा छ, उत्पीडक छ, अरू किन एक हुन सकेनन् भन्ने छ। किन हुन सकेनन् भन्ने कुराको खोज अनुसन्धान गरेर निष्कर्ष निकालेको दिन होइन दक्षिण एसियामा जात व्यवस्था हुँदैन होइन, हुँदै हुँदैन कि लडिहाल्छ नि, त्यसका विरुद्ध लडिहाल्छ। त्यही ठाउँमा पुग्न नसकेरै अहिलेसम्म हाम्रो अड्किरहेको छ होइन। अब यसका पछाडि धेरैवटा कारण छन्, धेरैवटा कारण होला छन्। एक त इतिहास, मेरो अध्ययनमा दक्षिण एसियाको इतिहासमा सबभन्दा ठुलो मूर्खतापूर्ण काम गर्दै आएको जात भनेको क्षेत्रीय हो, मेरो अध्ययन होइन। ब्राह्मण र क्षेत्रीको बिचमा एउटा अघोषित खालको सम्झौता जस्तो देखिन्छ होइन। ब्राह्मणलाई नमार्ने होइन, ब्राह्मणले कार्यकारी राजनीतिक पोस्ट क्षेत्रीबाट नखोज्ने होइन। भनेपछि ब्राह्मण एउटा यस्तो परिघटना देखिन्छ दक्षिण एसियामा कि विगत 3-4 हजार वर्षदेखि संसारमै नभएको एउटा समुदाय हो यो, जो कहिले पनि शासित भएन होइन, र उसको रक्षा गर्न क्षेत्री खटेको खटै छ होइन। अनि ब्राह्मणले त्यस्तो किन रोज्यो होला त भने हिजोको सामन्तवादमा चाहिँ राजा आफै लड्न जानु पर्थ्यो, राजा आफै लड्न जानु पर्थ्यो र हार्यो भने दास बन्नु पर्थ्यो, आफ्नो बालबच्चा सबै काटिन्थे। त्यो रिस्क नमोल्नका निम्ति ब्राह्मणले कार्यकारी पोस्टमा नआउने, जहिले पनि सल्लाहकार होइन।
सेफ साइड चाहिँ होइन।
अब छेत्री कति काटियो, कति मारियो, कति दास भयो होइन, त्यसको गन्ती नै छैन होइन, गन्ती नै छैन।
परशुरामको हेर्दा भइहाल्छ।
तर ब्राह्मण काटियो भनेपछि अब आफ्नो राजाले जित्यो, ठुलो राजाको सल्लाहकार, आफ्नो राजाले हार्यो, जित्ने राजाको सल्लाहकार होइन। भनेपछि यो अनि कहिले चाहिँ ब्राह्मण चाहिँ कार्यकारी सत्तामा आयो त भन्दाखेरि पुँजीवादी राजनीति सुरु भएपछि आयो। जब पुँजीवादी राजनीति सुरु भयो त्यसपछि राजाहरू लड्न जानु परेन, सेना लड्न जाने होइन, प्रधानमन्त्री लड्न जाने, प्रधान हार्यो, कुनै देशको प्रधानमन्त्री हार्यो भने पनि देश मात्रै जाने हो, सत्ता मात्रै जाने हो, दास हुन त पर्दैन, अथवा अर्को देशमा गएर भागे भइहाल्यो भनेपछि अनि महात्मा गान्धीहरू आएका हो होइन, नेपालमा टङ्कप्रसाद आचार्यहरू त्यसपछि आएको, अनि उनीहरूले छेत्रीलाई कार्यकारी पद दिँदै दिएन, त्यसपछि पट्टापट आफैले खायो होइन। अब त्यसले गर्दाखेरि चाहिँ यस्ता धेरैवटा परिघटना छन्। अब जनजाति भन्यो होइन, यो भूगोलमा त जनजातिको कुरा छ, जनजातिको सभ्यता फरक छ, भाषा फरक छ होइन, उसको मनोविज्ञान फरक छ, त्यस कारण उसले दलितसँग एकता गर्न उसलाई धेरै गाह्रो छ होइन, उसले पनि दलितलाई त त्यसरी नै हेर्छ। अनि दलित बिचमा यसरी टुक्रा पारिदिएको छ कि कोही पनि समान छैन, उनीहरू मिल्न गाह्रो छ होइन। भनेपछि यस्ता धेरै कारणहरूले गर्दाखेरि यो जात सत्ताको विरुद्ध एक ढिका हुनमा अप्ठ्यारो परेको छ होइन। यो कुरा चाहिँ हामीले रणनीति बनाउने बेलामा तय गर्दै जानुपर्ने हुन्छ। अब दक्षिण एसियामा वर्ग किन प्रधान भएन भन्ने छ, वर्गै प्रधान भयो भन्छु म त, वर्गै प्रधान भयो तर वर्गलाई वर्गको रूपमा चिन्न सकेन मान्छेले होइन।
मेनिफेस्टेसन
जस्तो जात व्यवस्था नै वर्गीय व्यवस्था थियो होइन, त्यस कारणले जात व्यवस्थालाई मूलभूत रूपमा वर्ग भनेर बुझ्नुपर्ने होइन।
थियो।
अहिले दलितलाई हामीले जसरी भन्यौँ नि होइन, 5-7% चाहिँ निम्न मध्यम वर्गमा भयो गयो यो 100 वर्ष जतिमा अपवाद भयो, नत्र भने मूलभूत रूपमा यो सर्वहारा श्रमिकै हो भन्यौँ हामी।
अपवाद त भइहाल्यो।
भनेपछि वर्गै आयो नि, मुख्यतः वर्ग नै आयो, तर युरोपको जसरी आउँदैन नि, त्यसरी वर्गै प्रधान भएर आएको छ। तर वर्गको राजनीति गर्नेहरूले चाहिँ वर्ग चिन्न सकेन, समस्या यहाँनिर भयो। जात भनेर आएको वर्गै त आएको हो होइन, किनकि दलित हुनु भने त आर्थिक वर्ग त हो, के हो त त्यो? वर्गै आएको हो तर जातको रूपमा आयो, जसलाई वर्गको रूपमा परिभाषित गर्न वर्गीय राजनीति गर्छु भनेरले सकेनन्। त्यो सच्याउनुपर्छ कुरा, त्यति मात्र हो, वर्ग आएन भन्ने होइन। अब जहाँसम्म चाहिँ पुँजीपति हुन सक्ने गुण छ, सिप छ, इन्भेस्टमेन्ट चाहिन्छ इत्यादि भन्ने छ। अब मेरो अध्ययनमा के छ भने सिप छ हो, वैज्ञानिक छन्, प्राविधिक छन् हो, तर जात व्यवस्थाले उनीहरूलाई पुँजीपति बन्न दिँदैन। किन दिँदैन त भन्दाखेरि पुँजीपति कसरी जन्मिन्छ त भन्यो भने व्यापारी र दस्तकारहरू मिलेपछि पुँजीवाद जन्म्या हो। घर घर सामान पुर्याउने व्यापारी, दस्तकार भने सामान बनाउनेहरू, ज्यासल भन्छ नि, फ्याक्ट्री भनौँ न इङ्ग्लिसमा भन्दा, सानो सानो फ्याक्ट्री, तिनीहरू मिलेपछि पुँजीवाद जन्म्या हो। तर यहाँ के गरिदिन्छ त भने व्यापारी र दस्तकारको बिचमा एकता हुन दिँदैन होइन। वर्ण व्यवस्थाले के गर्छ त, जात व्यवस्थाले के गर्छ त भने जसले चाहिँ फलामको काम गर्छ त्योसँग फलामको औजार बेच्ने मान्छेसँगै बस्न हुँदैन होइन। भनेपछि पुँजीवादी ढङ्गले विकास हुन जात व्यवस्थाका दलितहरूलाई दिँदैन, सेवक बन्न दिन्छ, पुँजीपति बन्न दिँदैन। अब हिजो कुरा गरेँ, अब अहिले पुँजीवादमा त दिनुपर्ने होइन, जुत्ता उद्योग खोल्न पायो, तर कुरा के हुन्छ भने अबको पुँजीवाद जो दलाल पुँजीवाद छ अहिले नेपालमा, अथवा साम्राज्यवाद जे जे भने पनि पुँजीवाद छ, यो पुँजीवादले दलितहरूको निम्ति पुँजीपति बन्ने बाटो ढोका बन्द गरेको छ। किन बन्द गरेको छ त भने पुँजीवाद भनेको जसले पनि पैसा कमाउन पाइने भन्ने कुरा हावा कुरा हो। मेरो अध्ययनमा पुँजीवादमा जो पनि पुँजीपति बन्न पाइने भन्ने जो नारा छ नि, बन्न पाइने हो तर बन्न नसक्ने हुन्छ नि होइन। बन्न पाइने हो, कसरी बन्ने? चिट्ठा परेर बन्ने। जस्तो कि पुँजीवादमा त के हुन्छ भने, जस्तो कि ल जुत्ता छ, जुत्ता बनाउने जानेको छ मान्छे होइन, त्यसपछि कारखाना खोल्नु पऱ्यो, उसले मेसिन ल्याउनु पऱ्यो हो, ब्याङ्कबाट ऋण लिनु पऱ्यो, ब्याङ्कमा जाने बित्तिकै कोल्याटरल ल्याऊ भन्छ, धितो राख्ने के छ भन्छ होइन, धितो राख्ने मान्छे नि, धितो राख्ने चिज त छैन।
अब 1 लाख ऋण लिनु पर्यो भने न्यूनतम 2 लाखको धितो देखाउनु पर्यो, होइन? धितो छैन। अनि धितो राख्न कसले सक्छ भन्यो भने धितो राख्न मनिषा कोइरालाको ससुराले सक्छ। किन उसले खोल्यो नि त लेदर विङ्स भन्ने जुत्ता कारखाना। कसरी खोलाइहाल्नु म सुनाउँछु तपाईँलाई। स्टाबेक्स भन्ने एउटा प्रोजेक्ट छ उद्योग मन्त्रालय अन्तर्गत, त्यसले विदेशीहरूसँग जुत्ता इत्यादिको काम गर्नलाई सिप मेसिनहरू अनुदान दिने विभाग हो त्यो स्टाबेक्स प्रोजेक्ट। त्यसले छाला खुर्किने मेसिन ल्यायो र त्यसले के भन्यो भन्दाखेरि 20% चाहिँ धरोटी राख्नुपर्ने लिने मान्छेले, होइन? अनि 80 लाखको मेसिन सिधै दिने, सिधै, होइन? अब बागमती उपत्यकामा सबै चाहिँ काँठो चाहिँ सार्कीहरू छन्, होइन? जुत्ता बनाउने। कुनै सार्कीले पनि 8 लाख रुपियाँ धरोटी राख्न सकेन। यो 49 सालको कुरा। र कसले लियो थाहा थियो? त्यो विराट सु फ्याक्ट्रीको ब्राह्मणले र चाहिँ मनिषा कोइरालाको ससुराले दुईटा मेसिन लिए, 80-80 लाखको 8-8 लाख रुपियाँ धरोटी राखेर सिधै, होइन? भनेपछि पुँजीवादले जस्तो एउटा गन्धर्व छ, गीत गाउन जानेको छ, सङ्गीत हाल्न जानेको छ, तर सङ्गीत उद्योग खोल्नका निम्ति उसलाई ऋण चाहिन्छ, पुँजीको निम्ति उसले कोलाट्रल राख्नुपर्ने हुन्छ।
पुँजी चाहियो।
गन्धर्वले कहाँ ल्याएर कोलाट्रल राख्ने, कहाँको, होइन? त्यस कारणले दलितहरू चाहिँ यो पुँजीवादी व्यवस्थामा पुँजीपति बन्ने सम्भावना छैन। केही मान्छेहरूले सुन चोरेर हुन्छ, केही मान्छेले सुन चोरेर अलिकति घर सर बनाउँछन्, मध्यम वर्गमा पुग्छन्, होइन? त्यो पनि सुनको मुख्य व्यापार मारवाडीको हातमा छ, नेवारको हातमा छ, नेवारको उच्च जातको हातमा छ, होइन? तिनीहरूसँग ल्याएर 1-1 किलो ल्याएर काम गर्ने हो। पिँधमा पुग्नु पऱ्यो क्या। पिँधमा पुग्यो भने दलितहरू पुँजीपति बन्ने यो पुँजीवादमा सबै ढोका बन्द छ, त्यो सम्भवै छैन। लाउरे हुँदैन थियो भने सुनार पनि हुँदैन थियो, सुनको काम गर्ने सुनार त हुन्थ्यो, तर लाउरेले पैसा लिएर आयो, होइन? लाउरेले पैसा लिएर आएपछि त्यो त बाली प्रथामा थिएन लाउरे त, त्यसले नगद दियो क्या। त्यो इन्डियामा बेसरी गहना लाउने कल्चर भएको हुनाले गहना पनि लिएर आयो, दिएर अनि सुनार एउटा वर्गको रूपमा, मध्यम वर्गको रूपमा जन्म्यो। यो अपवाद हो, नत्र भने वर्ण व्यवस्था भएको समाजमा पुँजीवादै आएछ भने पनि दलित पुँजीपति वर्ग बन्नै सक्दैन, त्यो असम्भव कुरा हो। श्रमिक बन्न सक्छ, होइन, तर चाहिँ त्यो पुँजीपति बन्न सक्दैन, सम्भव हुँदैन। सिप हुने बित्तिकै पुँजीपति बन्ने भन्ने कुरा गर्ने हो भने चाहिँ त संसारका सबभन्दा बढी सिप भएका त मजदुरै त हुन्, उनीहरू पुँजीपति बनिहाल्छ नि। कहाँ पुँजीपतिसँग सिप छ र? त्योसँग त पुँजी मात्रै छ। अर्को कुरा चाहिँ पुँजीपतिमा रूपान्तरण हुनको निम्ति राज्य सत्ता उसको हुनुपर्छ। किन पुँजीवाद भनेको के हो त भने पुँजीपति वर्गको राज्य सत्ता हुनु पऱ्यो नि, होइन? अहिले के छ त भने गैर दलितहरूले ऋण लिनु पऱ्यो भने बैङ्कको सिओले केही गडबड गर्यो भनेदेखि दिन चाहेन भने उसले अर्थ मन्त्रालय डाक्छ, अर्थ सचिव डाक्छ। अब दलितले कसरी डाक्ने, उसको मान्छे हुँदैन। त्यस कारणले पुँजीवादमा दलितहरू पुँजीपति बन्ने भन्ने अपवादमा कोही झुकेर बन्ने हुन्छ, होइन, नत्र उनीहरू पुँजीपति बन्ने भन्ने हुँदैन। अब एउटा सम्भावना चाहिँ आजको युगमा खुलेको छ, त्यो चाहिँ नयाँ सम्भावना। त्यो नयाँ सम्भावना के त भने त्यो चाहिँ विज्ञान प्रविधि। अबको युग चाहिँ विज्ञान प्रविधिमा जो अभ्यस्त बन्दै गयो ऊ सम्पत्तिशाली बन्दै जान्छ, होइन? मार्क जुकरबर्ग बन्न सक्नुहुन्छ, हामी बन्न सक्छौँ, होइन? त्यो कुनै घरानिया पुँजीपतिको छोरा होइन। विज्ञान प्रविधिलाई प्रयोग गरेर त्यसले बोइङ बनाउनेहरूलाई नाच्दियो, होइन? हिजो चाहिँ विज्ञान प्रविधि त्यस्तो थिएन, तर आज चाहिँ छ। झन् एउटा सम्भावनाको ढोका दलितहरूको निम्ति त्यो चाहिँ खुल्न खोजेको छ। यो पुँजीपति वर्गलाई स्वाट्टै नाच्दिने क्या, चौधरीलाई बेचिदिने क्या सफ्टवेयर, त्यसको चाउचाउ कारखानामा राख्ने, होइन? त्यसको चाउचाउ कारखानामा राख्ने सफ्टवेयर बनाइदिने क्या। बनाइदिएपछि त त्यसले जति भन्यो त्यतिमा किन्न परिहाल्यो हामीसँग, होइन? एउटा त्यो सम्भावना चाहिँ यो 5000 वर्षमा श्रमिकहरूले कहिले नपाएको सम्भावना अहिले आएको छ, होइन? त्यसलाई चाहिँ हामी कति प्रयोग गर्न सक्छौँ त्यो भोलिको कुरा भयो। नत्र भने पुँजीवादी व्यवस्थाभित्र त्यसको अङ्ग बनेर पुँजीपति बन्ने भन्ने दलितहरूको हुँदैन। त्यसमा पुँजीवाद भनेको दलितहरूको निम्ति बनेको व्यवस्थै होइन। जस्तो कि यो संसदीय व्यवस्था भनेको छ नि अहिले, होइन? यसको मालिक दलित कसरी बन्छ ल? यसको चुनाव लड्नुपर्छ, यसको नेता बन्नलाई चुनाव लड्न त करोडौँ रुपियाँ खर्च गर्नुपर्छ। पुँजीवादमा त चुनाव कसरी लड्ने त नि, पैसा खर्च गरेर त हो नि, होइन? अब 10 करोड 15 करोड खर्च गर्छ, कसरी ल्याउँछ दलितले कहाँबाट? अनि कसरी त्यसको त्यो नेता हुन्छ र? अनि पुँजीवादमा चाहिँ दलित मुक्त हुन्छ त? हुन्छ त त्यो? त्यो त हुँदैन नि। चाहे प्रचण्डले जितुन् चाहे केपी ओलीले जितुन्, होइन, चाहे शेरबहादुरले जितुन्, गरे त पैसै खर्च गरे त पैसै छैन दलितसँग भनेपछि त्यो के हुन्छ? त्यो गाउँको वडा सदस्य हुन्छ, वडा सदस्य हुन्छ।
वडा सदस्य पनि अरूले दियो
दिए भने होइन,
निर्णायक ठाउँ अझै पनि छैन,
कहाँ हुँदै हुँदैन। पुँजीवादी राजनीतिमा अनि पुँजीपति नहुनेहरू चाहिँ माथि जाने भनेर सोच्छौँ नि हामी। यो बेकारका कुरा हुन्, यस्ता बेकार कुरा नयाँ पुस्ता लाएर हुँदैन। दलितहरूले यदि राजनीति गर्ने हो भने उसले आफ्नो राजनीति आफैले बनाउनुपर्छ। कस्तो राजनीति गर्ने हो आफैले बनाउनुपर्छ। के गर्यो भने चाहिँ उसको राजनीतिक व्यवस्था आउँछ भनेर ऊ आफैले सोध्नुपर्ने हुन्छ। पुँजीपतिले जे जे गर्छ त्यही त्यही गर्यो भनेदेखि कसरी सकिन्छ? मसँग 10 रुपियाँ छ, तपाईँ 100 रुपियाँ छ, अब कफी खाउँ भनेर हुन्छ मैले? हुँदैन नि, त्यो त नहुने कुरा गरेर कसरी हुन्छ, होइन? यो हुने कुरा होइन।
तर यसमा दुईवटा प्रश्न अझै बाँकी छ, उहाँको पनि बाँकी छ।
अब यो उहाँको छ एउटा गम्भीर प्रश्न छ, अझ बाँकी छ। यो जस्तो कि पहिचानको सङ्घर्ष वर्गको हो कि होइन भन्ने छ। युरोपमा जेलाई आइडेन्टिटी पोलिटिक्स भनिन्छ त्यो चाहिँ के हो त भने आफ्नो जाति, आफ्नो भाषा, आफ्नो संस्कृति, सांस्कृतिक आन्दोलन हो त्यो। हुन त त्यो रक्षा हुनुपर्छ भन्ने हो। तर नेपालमा पहिचान भनेको चाहिँ वर्गसँग पनि सम्बन्धित छ। त्यसकारण नेपालको पोलिटिक्स चाहिँ आइडेन्टिटी पोलिटिक्स होइन। नेपालमा पहिचान भनेको वर्गसँग सम्बन्धित छ। जस्तो तामाङ पहिचान भन्यो भने तामाङ भाषा, संस्कृति इत्यादिको रक्षा पनि हो। तर जङ्गलबहादुरले मासिन्या मतवाली भनेर उसलाई पिँधमा राखेर शोषण गरेर उसको जीवन छेदविच्छेद हुन पुगेको छ। त्यस कारण त्यो वर्गको मुद्दा पनि हो। त्यस कारण आइडेन्टिटी पोलिटिक्स चाहिँ गलत कुरा हो, त्यसले टुक्रा टुक्रा पारिदिन्छ। आइडेन्टिटी पोलिटिक्सले नेवार भन्यो भने नेवारभित्र 64 टुक्रा पार्छ त्यसले। श्रेष्ठ छुट्टै, जोशी छुट्टै। हाम्रो अहिले गर्न थालेको छ नि बसेलहरूको गोत्रावली, होइन, बस्नेतहरूको वंशावली, केही हुनेवाला छैन। त्यो वंशावली भने त्यसको बाउ बाजे हजुरबाउको हो, त्यो आमा पनि होइन, त्यो आमा आउँदै आउँदैन, त्यो बाउपट्टिको हो त्यो सबै।
आमा आउँदैन त्यसमा।
अब अन्तिममा पुग्ने कहाँ हो त भने बझाङबाट आरछम भन्ने अन्तिम
निष्कर्ष।
निष्कर्ष। हाम्रो 13 पुस्ता भएछ, के भयो त्यो? केही पनि हुँदैन त्यो 13 पुस्ता, होइन? भनेपछि यसले टुक्रा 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 पार्दै जान्छ आइडेन्टिटी पोलिटिक्सले, होइन? पहिचानको राजनीति भने चाहिँ पहिचानवाद भन्छ नि जसले, त्यो चाहिँ गलत कुरा हो। त्यसले हामीलाई टुक्रा, श्रमिकहरूलाई एकता गर्न दिँदैन त्यसले। तर नेपालको पहिचानको मुद्दा भनेको चाहिँ वर्गसँग अभिन्न रूपमा गाँसिएको कुरा हो, होइन? त्यसमा पहिचानको रक्षा हुनुपर्छ, होइन? त्योसँग सम्बन्धित वर्गको मुक्ति हुनुपर्छ। तर पहिचानवादी हुने कुरा चाहिँ ठिक कुरा होइन। अब आयो उहाँको आर्थिक रूपमा चाहिँ ब्राह्मण पनि गरिब छ, दलित पनि गरिब छ भनेपछि यदि उनीहरू एउटै वर्गमा हो भने त उनीहरूको स्वार्थ त मिल्नुपर्ने, मिल्छ मिल्छ।
रसिलालजी।
अब यो त यस्तो छ, त्यसमा जात व्यवस्था पनि छ यहाँ त। जात व्यवस्थामा चाहिँ ब्राह्मण माथि दलित तल भएको हुनाले तिनीहरूको एकता गर्न चाहिँ धेरै गाह्रो भएको छ, छेकिया छ। तर वर्गीय स्वार्थ चाहिँ मिल्छ। जस्तो अहिले भनौँ न, जस्तै तपाईँ मधेसको होइन त, कुन जिल्लाको?
धनुषा।
धनुषा। धनुषा, महोत्तरी, सिराहामा जस्तो कि जति पनि किसान सङ्घर्ष भए, होइन, किसान सङ्घर्ष भए, त्यो किसान सङ्घर्षमा दलित र गैर दलित सँगै मिलेर लडे, होइन? शहीद पनि दुइटै भएका, दुइटै भएका। तर त्यहाँ जात व्यवस्था पनि भएको हुनाले बैठक बस्दाखेरि चाहिँ कहाँ बस्ने भन्ने समस्या हुन्छ। दलितको घरमा बस्यो भने ठिक छ, नत्र भने गोठामा बस्न जानुपर्ने हुन्छ। भनेपछि वर्गीय आन्दोलन पनि तपाईँले जात व्यवस्थासँग गाँसेर जात व्यवस्थाका विरुद्ध पनि लड्ने बनाउनु भयो भने वर्गीय एकता छिटो हुन्छ। नत्र भने जात व्यवस्था भएको ठाउँमा चिनमा जस्तो वर्ग वर्ग मिल्न जति सहिलो छ, यहाँ मिल्न गाह्रो छ। गाह्रो चाहिँ छ, तर स्वार्थ चाहिँ एउटै।
त्यसमा अझ सहिलो, जस्तो एउटै मजदुर एउटा चाहिँ के भन्दाखेरि ब्राह्मण पनि हो, पुरुष पनि हो, होइन, उसको विभिन्न पहिचान त छ आखिर त। अनि अर्को मजदुर चाहिँ दलित पनि हो, पुरुष पनि हो। भनेपछि त्यो बिचमा द्वन्द्व आर्थिक स्वार्थ सँगसँगै अरू स्वार्थहरू पनि आउने कारणले गर्दाखेरि नमिल्ने सम्भावना बहुत बेसी हुने गर्छ।
छ, समस्या छ।
एउटा मजदुर ब्राह्मण मजदुरले अर्को दलित मजदुरलाई चाहिँ फेरि विभेद गरेर हुन्छ, त्यो कारणले पनि द्वन्द्व हुन सक्ने सम्भावना छ भन्ने अर्थ चाहिँ।
त्यस कारण त यो जात व्यवस्था भएको समाजमा वर्ग समाज झन् कठिन भयो नि त, भएकै नै हो नि त, होइन? स्वार्थ मिल्छ तैपनि एक खालको
वर्गसँग पहिला लड्ने कि जात व्यवस्थासँग लड्ने?
यो चाहिँ
त्यसपछि अरू प्रश्नमा जान बाँकी छ।
हजुर, मेरो सर्वप्रथम धेरै धेरै धन्यवाद सरको सेयरिङको लागि। मेरो प्रश्न चाहिँ त्यो सरले त्यो विज्ञान प्रविधिको कुरा गर्नुभयो, त्यसमा नि सरले भन्नुभएको जस्तो पहिला ब्याङ्ककै उदाहरण दिँदाखेरि त्यो कोष एउटा चाहिन्छ। मेरो चाहिँ विज्ञान प्रविधिसँग म त्यति सहमत चाहिँ छैन। त्यसमा त्यसको लागि एउटा कोष त चाहियो, शिक्षा त्यही अनुसार चाहियो। हाम्रो फेरि तपाईँको मार्क जकरबर्ग युएसमा जन्मियो, युएसमा जन्मेर त्यही अनुसार एउटा उनीहरूको व्यवस्था थियो, त्यही अनुसार तपाईँको शिक्षा प्रणाली थियो, एउटा सजिलो थियो उसलाई। तपाईँको त्यो 12सम्म या ब्याचलरसम्म सरकारले पढाइदिन्थ्यो होइन। त्यो चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ नेपालमा त्यो मेरो चाहिँ त्यो सर्वसुलभ शिक्षा तपाईँको निःशुल्क शिक्षा छँदै छैन अहिलेसम्म। त्यसले चाहिँ त्यसमा चाहिँ दलितलाई झन् गाह्रो छ, मेरो गाह्रो छ जस्तो लाग्छ मेरो झन्। अनि अर्को एउटा प्रश्न चाहिँ त्यो बाहेक चाहिँ अर्को के हुनसक्छ भन्ने कुरा, अर्को एउटा त्यस्तो कुनै अल्टरनेटिभ छ कि छैन भन्ने कुरा, त्यो विज्ञान प्रविधि तपाईँले जुन एउटा अल्टरनेटिभ देखाउनु भयो, अर्को एउटा अल्टरनेटिभ छ कि छैन भन्ने एउटा कुरा। अनि अर्को चाहिँ तपाईँको अब यहाँ हाम्रो मार्क्सवादहरूले चाहिँ धेरै जसो चिन्तन चाहिँ तपाईँको समाजवादको एउटा तपाईँको कुरा गरेर हुन्छ, त्यसमा कस्तो कस्तो खालको त्रुटि देख्नुहुन्छ दलितहरूको लागि, विशेष गरी दलितहरूलाई पछि गएर? अनि त्यति प्रश्न। हजुर, धन्यवाद।
सरलाई धन्यवाद, धेरै कुराहरू त प्रष्ट भइसकेको छ। तैपनि लागेको कुरा चाहिँ के हो भने जस्तै इतिहास पनि हामी चाहिँ पछाडि पऱ्यौँ र अहिलेसम्म वर्तमानसम्म आइपुग्दाखेरि अब यो व्यवस्थापनले नै हाम्रो चाहिँ दलितहरूको लगभग 80-90% दलितहरूको चाहिँ उद्धार हुने अवस्था देखिएको छैन भन्ने सरको तर्क छ भने अब सरको यसको वैकल्पिक विचारधारा अथवा हामीले यो 80-90% वर्गीय रूपमा पिँधमा रहेका दलितहरूलाई उठाउनको लागि कस्तो चाहिँ वे फरवर्ड अथवा कसरी चाहिँ हामी लाग्नु जरुरी छ, अलिकति हामीलाई यो युवाहरूलाई पनि अलि चाहिँ निर्देशन।
ठिक छ।
जस्तो मैले थोरै तासीजीकै कुरामा जोड्न चाहेँ, अघिको जुन असमानताको कुरा, पढेलेखेका सहरी महिला त्यो साडी किन्ने जस्तै यो वैज्ञानिक जुन आयो नि त्यो कुरा पनि पढेलेखेका जुन पिठको कुरालाई चाहिँ छोएन, त्यो कुराले मैले पनि त्यही भन्न खोजेको। अनि अर्को कुरा चाहिँ यहाँ हाम्रो वातावरण नै यस्तो छ कि गर्न खोज्ने दलित समुदायबाट आएकालाई पनि त्यो अवसर छैन भनेपछि त वैज्ञानिक र जुकर त्योसँग कम्पेयर गर्ने कुनै पनि सम्भावना भएन। हो, यो कुरालाई त्योभन्दा अर्को विकल्प के हुनसक्छ, त्यो सहजीकरण गरिदिनु भनेको।
अरुण सर।
होइन, ए यो लास्ट उसमा चाहिँ अझै पनि हजुरले अझै यो अलि लेटेस्ट डेभलप भएर अझै यसको विषयमा अध्ययन गर्न, बहस गर्न जरुरी छ होला वैज्ञानिक उसमा चाहिँ। जुन किसिमले अहिले टेक्नोलोजीको र इन्फर्मेसन टेक्नोलोजीको डेभलप भएको छ त्यसले केही हदसम्म चाहिँ हामीलाई बाहिर आउन सजिलो बनाएको छ। तर एट the same time मैले भन्न खोजेँ यो पनि फेरि मल्टिनेसनल कम्पनीजहरू र पुँजीपतिकै एउटा टुल, यो ग्लोबलाइजेसनलाई अनि मल्टिनेसनल कम्पनीजहरूलाई गाउँ गाउँमा पुर्याउनको लागि नै एउटा टुलको रूपमा प्रयोग भएको छ कि भन्ने विषयमा
क्याप्चर।
ठिक छ, म यसमा के दिन्छु हो, राम्रै हो।
मेरो लास्ट, मेरो लास्ट छ एउटा मेरो के छ भने मैले धेरै पहिलादेखि आहुति सरको विचारधारा के हो त भन्ने विषयमा मेरो फलो गरिरहेको हिसाबले मैले के बुझेको हो भने विज्ञान प्रविधि अरू लगायत भन्दा पनि राजनीति, त्यो पनि अझ दलित वादी राजनीति चाहिँ जरुरी छ जस्तो मेरो बुझाइ थियो होइन।
ल भन्नु।
तर त्यो चाहिँ कतिको सम्भव छ नेपालको कन्टेक्स्टमा, किनभने धेरै जस्तो दलितहरू चाहिँ अहिलेको यो पुँजीवादमा चाहिँ उनीहरूले आफ्नो चरित्र परिवर्तन गरिरहेका छन् होइन। कति प्रतिशोध गर्न प्रतिरोध गर्न सकिरहेको अवस्था छैन भने दलितहरूको छुट्टै राजनीति चाहिँ कसरी सम्भव हुन्छ? किनभने थोरै जनसङ्ख्या छ, त्यो भित्र पनि अझ आफैमा विभेद छ होइन। त्यो कसरी सम्भव हुन सक्छ दलितको लागि मात्रै राजनीति गर्नलाई चाहिँ?
सो मैले मान्छेको कुरामै जोडेँ एउटा, जस्तै सरले अब यो 5-6% चाहिँ तपाईँको निम्नवर्गीय र मध्यमवर्गीयमा उम्किएको भन्ने जुन प्रसङ्ग उठाउनु भयो नि, त्यसमा चाहिँ के देखिन्छ भने अब त्यो वर्गका दलितहरूले आफूलाई तपाईँको त्यो ब्राह्मणवाद हाबी भएको पनि त्यो किसिमको चाहिँ प्रवृत्ति पनि देखिन्छ। अनि तपाईँको आफूलाई दलित भन्न नरुचाउने होइन, त्यो दलितबाट चाहिँ आफूलाई त्यो उसबाट चाहिँ फ्रेमबाट बाहिर चाहिँ मतलब ल्याउन खोज्ने, आफ्नो छुट्टै पहिचान बनाउन खोज्ने भनेपछि यो किसिमको प्रवृत्तिले चाहिँ जुन त्यो 80-90% जुन पिँधमा रहेको दलित छ नि, भनेपछि तिनीहरूसँग कस्तो किसिमको चाहिँ एउटा यसको हल के हुनसक्छ, के बाटो निस्किन सक्छ भन्ने एउटा।
ल सकौँ है।
अब यसलाई चाहिँ
अब म मुख्य विषयमा जान्छु है त। जस्तो कि विज्ञान प्रविधिको बारेमा चाहिँ साथीहरूले जे भन्नुभयो यो इन्ट्रेस्टिङ पनि छ र आजको युगमा बुझ्नै पर्ने कुरा पनि छ। यो कुरा चाहिँ के हो भने हिजो चाहिँ विज्ञान प्रविधि चाहिँ उत्पादनको निम्ति सहायक चिज थियो है, सहायक चिज थियो। मानव श्रम पुँजी चाहिँ मुख्य कुरा हिजो, आजभन्दा करिब 50 वर्ष अगाडिसम्म। अहिले चाहिँ के भयो त भने विज्ञान प्रविधि चाहिँ हरेक चिज उत्पादनको निम्ति मुख्य भयो, पुँजी, मेसिन, मानव श्रम चाहिँ बिल्कुल सहायक भयो। अहिले सहायक है, चाहिन्छ चाहिँदैन भने होइन, सहायक भयो। अब E बराबर MC square पत्ता लगाउने मान्छे संसारभरिकै मान्छे हुनुपर्छ भन्ने छैन नि। 13% दलितले नै E बराबर MC square प्रयोग गर्नुपर्छ भन्ने छैन। एकजना आइन्स्टाइनले पत्ता लगाएको छ कि त्यसले संसारभरि लिड गर्छ होइन। जस्तो कि मार्क जुकरबर्गको व्यक्ति हो नि त, उनको जुन वर्ग थियो, जुन आर्थिक हैसियत थियो उनको परिवारको, त्यो आर्थिक हैसियत भएको अमेरिकाको प्रत्येक मान्छेले फेसबुक बनाउनु पर्ने होइन नि। त्यस वर्गबाट आएको एकजनाले बनाइदिएपछि सक्यो के, बुझ्नुहुन्छ? त्यस कारणले मैले विज्ञान प्रविधि प्रयोग गर्ने भने चाहिँ व्यक्ति धनी हुनलाई भने होइन। मैले भनेको सिङ्गो परिवर्तनको निम्ति विज्ञान प्रविधि प्रयोग गर्न सकिने युग आयो भनेको। त्यो चाहिँ एकजना मान्छेले जाने पनि पुग्यो, बुझ्नुहुन्छ?
समुदाय सिँगै गर्नु परेन,
समुदाय सिँगै शिक्षित हुनु परेन नि, हुँदै गर्ला नि त्यो त। तर एकजना मान्छे, दुईजना मान्छेले विज्ञान प्रविधिमा उसले अगाडि बढ्यो भने उसले सिङ्गो समुदाय र सिङ्गो समाजमा क्रान्ति ल्याउन सक्ने सम्भावना जन्मियो भनेको। त्यस कारण आम दलितको पहुँच हुँदैन हो, होइन, हो, त्यो त सही कुरा। तर विज्ञान प्रविधि एउटा यस्तो चिज भयो, हिजो चाहिँ मेसिन कारखानामा थियो हार्डवेयर, त्यस कारण त्यसलाई छेकेर पर्खा लाएर बस्थ्यो त्यसले, होइन, अनि त्यसलाई रक्षा गर्न सेना राखेको थियो त्यसले। तर अब चाहिँ हार्डवेयर प्रधान भएन, अब फर्मुला र वैज्ञानिक निष्कर्ष प्रधान भएको युग आयो। अमेरिकासँग हाइड्रोजन बम चाहिँ उत्तर कोरियाले चोरेर ल्याएको पनि होइन, मागेर ल्याएको पनि होइन, लुटेर ल्याएको पनि होइन, होइन। E बराबर MC square पहिले थियो, पदार्थलाई शक्तिमा बदल्ने सूत्र। उत्तर कोरियासँग वैज्ञानिकहरू थिएनन्, उसले रुस र चीन लगेर वैज्ञानिकहरूलाई पढायो, सक्षम बनायो र आएर घरमा बनाइदियो। हो, अमेरिकासँग भन्दा बढी पैसा पनि छैन, अमेरिकाभन्दा भूगोल ठुलो पनि छैन, जनसङ्ख्या धेरै पनि छैन, तर अमेरिका सरहको सैनिक शक्ति भएको देश भयो। उसले हाइड्रोजन बम परीक्षण गरेको भोलिपल्ट ट्रम्पले वार्ता गरौँ भन्यो, होइन? भनेपछि अमेरिकासँग 10वटा पृथ्वी ढाल्ने छ, उत्तर कोरियासँग एउटा पृथ्वी ढाल्ने छ, अब बराबर भयो, किनकि पृथ्वी एउटा मात्रै छ, होइन? हेर्नुहोस् है, भनेपछि विज्ञान प्रविधि भनेको चाहिँ के हो त भन्यो भने मान्छेले पत्ता लगाएको प्रकृति हो।
So interesting.
एउटा प्रकृति मान्छेले भोगिरहेछ, होइन, जमिन, सूर्य यताउति सबै भोगिरहेछ। यसभित्रका थुप्रै नियमहरू मान्छेलाई थाहा छैन, तर विज्ञान प्रविधिको रूपमा मान्छेले पत्ता लगायो, मान्छेले बनाएको होइन, पत्ता लगाएको, यही पृथ्वीमै थियो, पत्ता लगायो। अब प्रकृतिमाथि सबै जनताको साझा अधिकार हुन्छ। घाम कसले ताप्नु पाउने कसले ताप्नु नपाउने भन्ने हुँदैन नि। भने जस्तो विज्ञान प्रविधि पनि अब मुख्य उत्पादन गर्ने साधन भएर आएको हुनाले यो त मान्छेले पत्ता लगाएको प्रकृति हो, यो त नेचर नै हो। त्यो नेचरमाथि अब पुँजीपतिले मात्रै कब्जा जमाउने भन्ने हुँदैन। अब मजदुर वर्गले, दलितले, महिलाले, जो जो उत्पीडित छ उसले पनि मिहिनेत गर्यो भने प्रयोग गर्न सक्छ, होइन, सक्ने भयो। यो बुझ्न धेरै जरुरी छ। यो युगलाई यो कुरा नबुझ्ने हो भने अब अगाडि लान सकिँदैन, होइन। हिजो हार्डवेयर निर्माताहरू टाटा बिरला चाहिँ सबभन्दा धनी थिए इन्डियाका, अहिले रिलायन्स अगाडि आयो। किन भनेपछि ऊ सफ्टवेयरमा काम गरिरहेको, होइन। बोइङ बनाउने कम्पनीवालाहरूलाई माइक्रोसफ्टले के बेचिदियो त भने सफ्टवेयर बेचिदियो, त्यसको प्लेन बनाउने सफ्टवेयर बेचिदिएपछि त त्योभन्दा धनी हो त्यो।
भनेपछि अबको युग कता गयो त भन्दाखेरि विज्ञान प्रविधि मुख्य भएर आएको हुनाले त्यो विज्ञान प्रविधिलाई तपाईँले आफ्नो मुक्तिको निम्ति प्रयोग गर्न सक्नु पर्यो। जसरी इजरायली जनताले होइन, इजरायली जनता, इजरायलको माटो भनेको संसारको सबभन्दा खराब माटो हो, भालै भालो। तर त्यो ठाउँमा उनीहरूले यसरी टेक्नोलोजीको विकास गरे कि 16% मान्छेले काम गरेर सबै इजरायली 70 लाख मान्छेले खाएर बाहिर निर्यात गर्छन् कृषिजन्य पदार्थ, बुझ्नुहुन्छ? भनेपछि अब दलितहरूले आफ्नो मुक्तिको व्यवस्था, मुक्तिको क्रान्ति, मुक्तिको सङ्गठन बनाउँदाखेरि विज्ञान प्रविधिलाई यो उचाइमा प्रयोग गर्ने हुनु पर्यो कि उसले पुँजीवादले निर्माण गरेका सारा चिज भत्काइदियोस् र भत्काउन सम्भव छ, हुनैपर्छ होइन। के गर्छ त्यसले? फेसबुक चलाउँछ, हामी अर्को बनाएको भएन नि, नेपालीहरूले सगुन बनाएकै, तपाईँहरू विच्याट चलाउनु चाइनिजहरू फेसबुकको भन्दा धेरै सुविधा छ त्यसमा चाइनिजहरू होइन। आइएसआईले चलाउने टेलिग्राम हेर्नु भने, रुसियाले चलाएको हेर्नु भने यति शानदार छ, तपाईँको म्यासेन्जरको जस्तो चोरिँदैन केही होइन। जस्तो कि हिजो तपाईँ क्यालेन्डर किन्नु पऱ्यो हो, कसको कोठामा टाँस्ने भनेर झगडा हुन्थ्यो होइन। रेडियो किन्नु पऱ्यो, गाउँमा फुर्ती गर्थ्यो रेडियो बजाउने मान्छे होइन। गीत भनेपछि अब कत्रो ठुलो कुरा थियो होइन, अब टर्च भनेपछि अब किन्नै पर्ने कुरा थियो हो एउटा। अब तपाईँ सिधै पाउनु, किन विज्ञान प्रविधि हो त्यो त, तपाईँले बनाइदिन्छ, मैले बनाइदिन्छु, मैले कसरी बेच्ने हो? त्यो बेच्न सम्भव छैन। सुरुमा बेच्न बनाएको, 3 महिनापछि सबैले बनाइदियो होइन। पृथ्वी एकदम सानो हुँदै गयो भन्छ नि मान्छेहरू, पृथ्वी एकदम ठुलो हुँदै गएको चाहिँ देख्दैन क्या। जस्तो कि तपाईँले 1000वटा किताब राख्नलाई ठुलो पुस्तकालय बनाउनु पर्थ्यो भनेदेखि तपाईँले 1 करोडवटा किताब राख्नु तपाईँलाई एउटा सानो चिप्स भइसक्यो। पृथ्वी सानो ठुलो पनि हुँदै गयो नि, दुइटै कुरा किन नदेखायो भने होइन। अब कारहरू घटाउन सक्ने हुँदै गयो, किनकि कार मान्छेले किन चढिरहेको छ भनेदेखि एउटा चाहिँ घुम्न जानलाई, अर्को अफिस जानलाई होइन। यस्तै यस्तै तपाईँ अफिस नगइकन धेरै काम एक ठाउँ बसेर हुने दिन सुरु हुँदैछ होइन। भनेपछि विज्ञान प्रविधि चाहिँ दलितहरूको पहुँचमा छैन भन्ने होइन, दलितहरूको पहुँचमा छ, भयो। अब रोक्न सक्दैन, कसैले रोक्न सक्दैन, अब कसैले रोक्न सक्दैन, हिजो सक्थ्यो, अब कसैले रोक्न सक्दैन। आमले प्रयोग गर्ने भने त गैर दलितले नै गर्दैन नि, आमले त अर्कै कुरा भयो, तर चाहिँ प्रयोग गर्न सम्भव छ, त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। अब यो अल्टरनेटिभ छ कि छैन भनेको, अल्टरनेटिभ भनेको छ कि छैनबाट सुरु गर्ने होइन, अल्टरनेटिभ भने बनाउन थाल्ने होइन। सूत्रहरू चाहिँ अल्टरनेटिभ हुन्छ, राजनीतिक व्यवस्था भने चाहिँ बनाउन थाल्ने। अब बनाउन थाल्ने भने के हो त भने यो पुँजीवादले दलित अगाडि बढ्दैन भनिसकेपछि अब जेले बढ्छ त्यो बनाउन थाल्नु पऱ्यो नि होइन, जेले बढ्छ त्यो बनाउन थाल्नु पऱ्यो। त्यो भनेको समाजवाद नै हो होइन, समाज हाबी हुने व्यवस्था बनाउने। अब व्यक्ति व्यक्ति दलित धनी हुन नसकिने भयो, हेर्नुहोस् है।